हस्, धन्यवाद। यस कार्यक्रमका सम्पूर्ण अध्यक्षहरूको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। दिनुहुनको लागि उपाध्यक्ष मन्जु शर्मा पाण्डेज्यूलाई अनुरोध गर्छु। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख प्रशासकीय अधिकृत उदयराज उपाध्यायज्यूलाई अनुरोध गर्छु। यस आउनेछौँ सम्पूर्ण विषयगत शाखा, यसैगरी गाउँपालिकाभित्र रहेका शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, विद्युत लगायतका जुन सेवा प्रदायक संस्थाहरू छन् ती संस्थाहरूमा छलफल गर्ने कार्यक्रम हो भनेर जानकारी गराउनुको उद्देश्य नै के हो भने गाउँपालिकामा के भइरहेको छ, खासमा विगतमा के भयो र भविष्यमा के हुनुपर्ने हो, गाउँपालिकाले कस्ता निर्णयहरू लिएर अगाडि बढ्दाखेरि राम्रो होला भन्ने विषयमा आज छलफल एवं धेरै सेवाग्राहीहरूका ती जवाफहरूलाई हामीले लिएर यो सर्वेक्षण प्रस्तुत गर्ने यहाँहरूलाई मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हामीले यसभन्दा अगाडि गरेका यो सर्वेक्षण सुनाउन चाहन्छु म 19 जनाको। हामीले 10 वर्षदेखि 60 वर्षसम्मको त्यो उमेर समूहको सेवाग्राहीलाई सोधेका थियौँ। पहिलो प्रश्न रहेको थियो, तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने। यसमा 13 जना सन्तुष्ट हुनुहुन्छ, ठिकै भन्नेमा 6 जना हुनुहुन्छ, असन्तुष्टमा कोही पनि हुनुहुन्न। यसै गरी दोस्रो प्रश्न थियो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने। यो प्रश्नमा पनि 13 जना सन्तुष्ट हुनुहुन्छ, ठिक भन्नेमा 6 जना हुनुहुन्छ भने असन्तुष्टमा कोही पनि हुनुहुन्न। अर्को प्रश्न रहेको थियो, नागरिक बेडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट 14 जना हुनुहुन्छ, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ, असन्तुष्ट भन्नेमा कोही हुनुहुन्न। कार्यालयमा नियमित रूपमा कर्मचारीहरूको उपस्थिति, समयको पालना सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 17 जना हुनुहुन्छ, ठिकै भन्नेमा 2 जना हुनुहुन्छ, अविश्वस्तमा कोही पनि हुनुहुन्न। यसै गरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर हामीले प्रश्न गर्दा एकदमै कम भन्नेमा कोही हुनुहुन्न, धेरै तिरेको भन्नेमा पनि कोही हुनुहुन्न भने तिरेको छैन भन्नेमा 19 जना हुनुहुन्छ। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा एक दिन भन्नेमा 19 जना नै हुनुहुन्छ, 2 दिन, यसै गरी धेरै दिन, कति कति दिन भन्नेमा कोही हुनुहुन्न। यसै गरी अर्को प्रश्न रहेको थियो, यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा विश्वस्तमा 12 जना हुनुहुन्छ, ठिकै भन्नेमा 7 जना हुनुहुन्छ, अविश्वस्तमा कोही हुनुहुन्न। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भनेर हामीले सेवाग्राहीलाई प्रश्न गर्दा धेरै भन्नेमा 4 जना हुनुहुन्छ, ठिकै भन्नेमा 13 जना हुनुहुन्छ, गरेको छैन भन्नेमा 2 जना हुनुहुन्छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भनेर प्रश्न गर्दा 18 जना सेवाग्राहीले धेरै भन्नुभयो, ठिकै भन्नेमा 1 जना हुनुहुन्छ भने विश्वास छैन भन्नेमा कोही हुनुहुन्न। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर प्रश्न गर्दा छ भनेर 8 जनाले भन्नुभएको छ, छैन भनेर 5 जनाले भन्नुभएको छ, अलिअलि मात्र थाहा छ भनेर 6 जनाले भन्नुभएको छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 15 जना, कम सन्तुष्टमा 4 जना, असन्तुष्टमा कोही पनि हुनुहुन्न। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर हामीले प्रश्न गर्दा आफै भनेर 19 जनाले भन्नुभएको छ। सेवा लिन आउने सेवाग्राहीले गाउँका ठुला बडाको, मध्यस्तरकर्ताको र अरूको सहयोग बिना नै उहाँहरू कार्यालयमा सेवा लिन आउनुभएको रहेछ। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एक पटक भन्नेमा 19 जना हुनुहुन्छ, दुई पटक भन्नेमा कोही हुनुहुन्न, कति कति पटक भन्नेमा पनि कोही हुनुहुन्न। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भनेर 14 जनाले भन्नुभएको छ, ठिकै भनेर 5 जनाले भन्नुभएको छ, नराम्रो भनेर कसैले पनि भन्नुभएको छैन। कार्यालयमा भएको नागरिक बेडापत्रबारे तपाईँलाई केही जानकारी छ भनेर हामीले प्रश्न गर्दा छ भनेर 10 जनाले भन्नुभयो, अलिअलि जानकारी छ भनेर 7 जनाले भन्नुभयो, कुनै जानकारी छैन भनेर 2 जनाले भन्नुभएको छ नागरिक बेडापत्रको विषयमा। यसै गरी कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भनेर 12 जनाले भन्नुभयो, ठिकै भनेर 7 जनाले भन्नुभयो, खासै राम्रो छैन भनेर कसैले पनि भन्नुभएको छैन। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बेडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भन्नेमा कोही हुनुहुन्न, कम भन्नेमा 10 जना हुनुहुन्छ, गरेको छैनन् भन्नेमा 9 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बेडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भनेर प्रश्न गर्दा धेरै भन्नेमा 11 जना हुनुहुन्छ, ठिकै भन्नेमा 8 जना हुनुहुन्छ, अति कम भन्नेमा कोही हुनुहुन्न।
तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भएको छ भनेर 4 जनाले भन्नुभएको छ, ठिकै भएको छ भनेर 12 जनाले र कति पनि भएको छैन भनेर कसैले भन्नुभएको छैन। यसैगरी तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भनेर 14 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 5 जनाले भन्नुभएको छ भने खत्तम छ भनेर कसैले भन्नुभएको छैन। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भनेर 12 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 7 जनाले भन्नुभएको छ, साह्रै अप्ठ्यारो छ भनेर कसैले भन्नुभएको छैन। यस पालिकाको जनप्रतिनिधि र कर्मचारीहरूबीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण छ भनेर सबैले भन्नुभएको छ। सबै भन्नाले 19 जनाले नै भन्नुभएको छ। दुईटा अप्सन अरू थिए, सामान्य छ र कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भन्ने छ, त्यसमा कोही पनि समर्थन जनाउनु भएको छैन। तपाईँप्रति यहाँका जनप्रतिनिधिको व्यवहार कस्तो छ भनेर हामीले सेवाग्राहीलाई प्रश्न गर्दा व्यावहारिक छन् भनेर 15 जनाले भन्नुभएको छ, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 4 जनाले भन्नुभएको छ, आफ्नै स्वार्थ हेर्छन् मतलबै गर्दैनन् भनेर कसैले भन्नुभएको छैन। यसै गरी अन्तिम प्रश्न रहेको थियो, यस कार्यालयलाई थप केही भन्नु छ भनेर उहाँहरूले भन्नुभयो, 3 जनाले भन्नु छ भन्नुभयो, केही भन्दैन भनेर 6 जनाले भन्नुभयो, भनेर पो के हुने हो र 10 जनाले भन्नुभयो। यिनै विविध सेवा सम्बन्धी हामीले 24वटा प्रश्नमा सेवाग्राहीहरूलाई सहभागी गराएका थियौँ यस सर्वेक्षणमा। हामीले धेरै ल्यायौँ भने यहाँहरूले पनि मूल्याङ्कन गर्न महसुस गर्न सक्नुहुन्छ। म जनप्रतिनिधि भएपछि, म अध्यक्ष भएपछि जनताले कतिको मन पराएछन् त, अरूसँग कस्तो कुरा काट्ने रहेछन् भनेर अध्यक्षज्यूले पनि सोचेर धेरै बस्नु पर्दैन, हामीबाट नै रिजल्ट पाइसक्नुभयो है। त्यही भएर हामीले वडागत रूपमा पनि यसरी नै यो नागरिक सन्तुष्टि सर्वेक्षण गराउनेछौँ। यहाँहरूलाई यो जानकारी गराएँ र विभिन्न वडाबाट आउनुभएको सेवाग्राही र कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई जानकारी। यसभन्दा पछिका दिनमा हामीले समय तोकेर वडाले समय तोकेको हकमा त्यो समयमा वडामा पनि सार्वजनिक सुनवाई कार्यक्रम गर्नेछौँ। सबैजनालाई खबर गर्नुहोला, आउनुहोला, एकदमै राम्रो हुन्छ कार्यक्रम। गाउँपालिकाका विभिन्न विषयमा जानकारी लिन, सल्लाह सुझाव दिन र प्रश्न जिज्ञासा सोध्न पाउँछ भनेर तपाईँहरूले प्रचार प्रसार गरिदिनु होला।
शाखाहरूले चाहिँ आफ्नो यस अवधिमा भएका सम्पूर्ण कार्यक्रमहरू शाखावाइज रूपमा चाहिँ प्रगति प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ क्रमशः। मैले चाहिँ छोटकरीमा हाम्रो आय व्ययको विवरण छोटकरीमा चाहिँ राख्छु। यसको चाहिँ विस्तृत विवरण हाम्रो आर्थिक प्रशासन शाखा प्रमुखले राख्नुहुनेछ। हाम्रो चाहिँ प्रस्तावित आय चाहिँ 46,08,84,44,797 रुपियाँ भएकोमा हालसम्म हामीलाई चाहिँ प्राप्त भएको रकम हाम्रो खातामा आएको पालिकाको खातामा 32,50,73,933 रुपियाँ मात्रै हामीलाई प्राप्त भएको छ, जुन चाहिँ कुल बजेटको 70.53% चाहिँ मात्रै बजेट प्राप्त भएको छ हालसम्म। खर्चतर्फ हाम्रो चाहिँ 21,23,83,30,980 रुपियाँ चाहिँ खर्च भएको छ, जसमा चालुतर्फ 18,87,97,269 97.44% र पुँजीगततर्फ 2,95,33,710 रुपियाँ, जुन चाहिँ 22.34% हुन्छ। पुँजीगततर्फका काममा हाम्रो भुक्तानी हुन अलिक ढिलो भएको कारणले कामहरू सम्पन्न भएका छन्, अब भुक्तानी हुने क्रममा छन्, त्यसैले अलिक खर्च चाहिँ कम देखिएको छ। यो चाहिँ पहिला सम्झौता हुने चरणमै हाम्रो दोस्रो त्रैमासिकसम्म चाहिँ सम्झौता हुने चरणै रहने भएको हुनाले भुक्तानीको चरण चाहिँ अब भर्खर सुरु भएको छ। केही योजनाहरू भुक्तानी पनि भइसकेको छ, यसको विस्तृत विवरण हाम्रो योजना शाखाबाट पनि प्राप्त हुने नै छ। र हाम्रो क्रमशः चाहिँ अब विषयका शाखाहरूले चाहिँ आफ्नो प्रतिवेदन शाखागत रूपमा भएका कामहरूको राख्नुहुनेछ भन्ने मैले जानकारी गराउँदै मेरो भनाइ यहाँ अन्त्य गरेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हाम्रो हाकिम साहबले सबै प्रस्तुत गर्नुभएको छैन, विषयगत शाखाका प्रमुखहरूले प्रतिवेदन प्रस्तुत गर्नुभयो भने पछाडि प्रश्न गर्न पनि सहभागीहरूलाई सहज होला भन्ने कुरामा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा सुरुमै मैले आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि शाखाबाट योजना अधिकृत शेरबहादुर साईजी हुनुहुन्छ महाबु गाउँपालिकाबाट, उहाँलाई समय।
प्रगति मात्र हाजिर गरेको थिएँ। अब यो मैले पौष भन्दा नि अब योभन्दा अगाडिको प्रगति साउन 1 गतेदेखि गर्नुपर्ने भएकोले म मेरो शाखाबाट भएका कार्यहरूको प्रगति विवरण पेस गर्न चाहन्छु। हाम्रो सबभन्दा पहिला एक नम्बर हामीले कार्यालय सञ्चालन भनेका छौँ, कार्यालय सञ्चालन चालु र यो नियमित भएको छ। अहिलेसम्म हामीले कार्यालय सञ्चालन हुने दिन बिदा सार्वजनिक बिदा बाहेक अरू दिन हामीले कार्यालय नियमित रूपमा सञ्चालन गरेका छौँ। कर्मचारी म्याद थप गरेका छौँ, कर्मचारी नियुक्ति पनि गरेका छौँ। एकपटक भन्ने थियो, एकपटक गरेका छौँ। त्यसपछि कर्मचारीको मासिक बैठक हामीले एकपटक बसेका छौँ। त्यसपछि सेवाकालीन तालिम हामीले 3 जनालाई सेवाकालीन दिएका छौँ। त्यसपछि अनुगमन तथा निरीक्षण चालु, यो हामी नियमित भइरहेको छ हाम्रो एकजना अनुगमनहरू, सम्पूर्ण कार्यहरूको अनुगमन श्रद्धेय हाम्रो अनुगमन संयोजक एवं गाउँपालिका उपाध्यक्षले को नेतृत्वमा नियमित रूपमा भइरहेको छ। त्यसै गरी विद्युतीय हाजिर पुनर्स्थापना, यो बिचमा अलिकति केही बिग्रेको थियो अरे, यसलाई हामीले पुनर्स्थापना गरेर सञ्चालन गरिरहेका छौँ। त्यसै गरी पालिका स्थापना दिवस हामीले एकपटक मनाएका छौँ, फागुन 27 गते भव्यताका साथ सम्पन्न गरेका छौँ। श्रीमान के अरे श्रद्धेय जिल्ला प्रमुख समन्वय प्रमुखज्यूको उपस्थितिमा। त्यसै गरी उच्च अदालतको उजुरीको जवाब तारिक पटक यो चालु चालु भइरहेको छ। उच्च अदालत लगायत अख्तियारमा अख्तियार दुरुपयोग अनुसन्धान आएको पत्रको जवाब प्रतिक्रिया पटक एकपटक एकपटक दिइरहेको छ। गाउँसभा बैठक पटक हामीले एकपटक गाउँसभा बैठक पनि गरिसकेका छौँ। त्यसै गरी कार्यपालिका बैठक पटक 4 पटक, यो कार्यपालिका बैठकको हाम्रो लक्ष्य त हुन यो नियमित आवश्यकता अनुसार बस्ने हो, यो वर्ष 11 पटक बसेको छ। त्यसै गरी कर्मचारीहरूको अर्धवार्षिक कासम फारम यो अर्ध हामीले एकपटक भरिसकेका छौँ। त्यसै गरी जलवायु परिवर्तन स्थानीय अनुकूलन ल्याक परियोजनाको पदपूर्ति कार्य करार सेवा हामीले एकपटक विज्ञापन गरेर पदपूर्ति भर्खर गरेर भएका छौँ। 6 जना कर्मचारी, अतिरिक्त 1 जना, प्राविधिक 3 जना, सहजकर्ता 1 जना, सामाजिक परिचालक 1 जना। त्यसै गरी सेवा प्रवेश तालिम 2 जना दिएका छौँ। कर्मचारीको काज सरुवा 1 जनाको भएको छ, 1 जना। र यति नै हो मेरो शाखाबाट भएको सम्पन्न के अरे सम्पादन भएको काम।
छु। हाम्रो कुल आयोजना सङ्ख्या 187 थिए। त्यसमा दर्ता भएको तर सम्झौता नभएको आयोजनाहरू 26वटा छन्। दर्ता भई सम्झौता भएका आयोजना सङ्ख्या 161वटा छन्। मूल्याङ्कनको आधारमा भुक्तानी लगेको रनिङ बिल भनौँ न बुझ्दाखेरि त्यो एउटा छ। पेस्की लगेको छैन। काम सकिएर अन्तिम भुक्तानीसम्म लगिसकेका 56वटा आयोजना छन् र हाल सञ्चालनमा निर्माणाधीन 105वटा छन्। यसमा ठुला ठेक्का लागेकाहरूमा एकपाटे लामीडाँडा टाकुरी काँसिया जोड्ने सडकको रनिङ बिल भुक्तानी भएको छ र बाँकी निर्माणाधीन छ। गैँडामाझ मावि मर्मत रङरोगन शौचालय निर्माण घेरबार तथा फर्निचर व्यवस्थापन यो निर्माणाधीन छ, ठेक्का भएर काममा निर्माणाधीन छ। गोती कणेनी सडक निर्माण माबु गाउँपालिका वार्ड नम्बर 5 मा सञ्चालन यो पनि निर्माणाधीन छ। वडागत रूपमा भन्दाखेरिमा वडाको यसमा हाम्रो सिस्टममा झिक्दाखेरि अलिकति वडाले मात्रै छुट्याएका आयोजनाहरूको विवरण यसमा छ, वडाले विनियोजन गरेको। वडा 1 नम्बर वडाको कुल आयोजना 17, दर्ता भएको वडाको नम्बर दर्ता भएको तर सम्झौता नभएको आयोजना सङ्ख्या 3, दर्ता भई सम्झौता भएका आयोजना सङ्ख्या 14। यसमा पेस्की भुक्तानी छैन, मूल्याङ्कन आधारमा भुक्तानी पनि छैन। अन्तिम भुक्तानी कार्य सम्पन्न गरेर भुक्तानी रहेका 5वटा आयोजना छन् र हाल चाहिँ सञ्चालनमा रहेका 9वटा छन्, 9वटा। वार्ड नम्बर 2 मा कुल आयोजना सङ्ख्या 15वटा, सम्झौता नभएको एउटा, सम्झौता भएका 14वटा, भुक्तानी लगेका 2वटा र निर्माणाधीन 12वटा। वार्ड नम्बर 3 मा कुल आयोजना सङ्ख्या 20वटा, सम्झौता नभएको एउटा, दर्ता भई सम्झौता भएका 19वटा, भुक्तानी भएका 7वटा, निर्माणाधीन 12वटा। 4 नम्बरको वार्ड नम्बर 4 कुल आयोजना सङ्ख्या 18वटा, दर्ता भएका सबै 18वटा नै, भुक्तानी भएका 5वटा अनि सञ्चालन निर्माणाधीन 13वटा। 17, सम्झौता नभएका 3वटा, सञ्चालनमा सम्झौता भएका 14वटा, भुक्तानी लगेको एउटा, के अरे मूल्याङ्कनको आधारमा भुक्तानी भएको एउटा, अन्तिम भुक्तानी 8वटा, सञ्चालनमा रहेका 6वटा। वार्ड नम्बर 6 मा जम्मा आयोजना सङ्ख्या 21वटा, सम्झौता नभएका 4वटा, सम्झौता भएका 17वटा, मूल्याङ्कनको भुक्तानी एउटा, मूल्याङ्कनको आधारमा भुक्तानी भएको, अन्तिम भुक्तानी 8वटा, सञ्चालनमा रहेका 9वटा। यसमा हाम्रो यो स्थानीय जलवायु परिवर्तन स्थानीय अनुकूलन लग परियोजना अन्तर्गत पनि अघिल्लो वर्षबाट सञ्चालन रहेका 11वटा आयोजना थिए। त्यसमा 1, 2, 3, 4वटा भुक्तानी भइसकेका छन् र अरू 2टा निर्माणाधीन छन्, अरू भुक्तानीको अन्तिम चरणमा छन्। यति भने यसमा तपाईँले केही भन्नु पर्यो भने थप म पनि बिचमा केही बिर्सिएको कुराहरू छ भने म भनौँला। धन्यवाद।
खानेपानीको अथवा सरसफाइको जवाब दिने व्यक्ति त्यस्तो तलमाथि हुन्छ जस्तो लाग्दैन है। औपचारिक कार्यक्रम अनौपचारिक कार्यक्रम जे जस्तो भए पनि सार्वजनिक सुनवाई कार्यक्रममा महत्त्वपूर्ण पहिलो कुरा भनेको हामीले प्रमुख अध्यक्षलाई राख्छौँ गाउँपालिका र नगरपालिकाको नगर प्रमुखलाई राख्छौँ। त्यसपछि र अर्को प्रश्न थियो त्यो सर्वेक्षणको कुरा हामीले 19 जनाको मात्र गऱ्यौँ हो।
हाम्रो विशेष गरेर बजेट शिक्षा सशस्त्रकै हुन्छ। हाम्रो जम्मा बजेट 17 करोड 88 लाख बजेट शिक्षाको सशस्त्रमा 9,57,34,937 रुपियाँ खर्च भएर 53.54% खर्च भएको छ यो वर्षमा, बाँकी अरू छँदैछ। र फेरि गाउँपालिका अन्तर्गतको बजेट जम्मा विनियोजन 2 करोड 60 हजार, 2 करोड 60 हजार बजेट गाउँपालिकाको छुट्टै स्रोतबाट विनियोजनमा 1 करोड 15,67,828 खर्च भएर 56.66% खर्च भएको छ अहिलेसम्मको बजेट। अनि हामीले यो स्थानीय सरकार सञ्चालन 74 अन्तर्गत रहेर हाम्रो माबुमा 38वटा विद्यालय, सामुदायिक 35, संस्थागत 3 र सामुदायिक सेवा केन्द्र 1, जम्मा 307 कर्मचारी। अनि 82को विद्यार्थी चाहिँ हाम्रो 4444 सामुदायिकमा र निजीमा 445 गरी 4889 विद्यार्थी। अनि हाम्रो प्राथमिक तहमा दरबन्दी 75 दरबन्दी, रात 23 गरी जम्मा 98 दरबन्दी, स्थायी दरबन्दी जम्मा यसमा 68 जना, त्यसमा 52 जना तृतीय, 16 जना द्वितीय, 7 जना करारमा छ। अनि निमावि तहमा 10 जना दरबन्दीमा रात 14 गरी जम्मा 24 दरबन्दी भयो हामीसँग। अनि 10 जना नै स्थायी छ सबै, अनि 9 जना निमावि तृतीय छ, 1 जना त द्वितीय छ। अनि निमावि तहमै 9 जना सिकाइ अनुदानको शिक्षकहरू हुनुहुन्छ। मावि तहमा 2 दरबन्दी हो हामीसँग भएकै, 2 दरबन्दी नै स्थायी नै छ, करार छैन। अनि मावि तहमा 9 जना शिक्षण सिकाइ अनुदान छ, अनि 18 जना राहत छ। यसमा त्यसपछि गाउँपालिकाको 27 जना बाल विकास सहजकर्ता छ, 34 जना कर्मचारी छ। अनि गाउँपालिकाले 64 जना दरबन्दी स्थापित गरेको छ। हामी गाउँपालिकाबाट तलब भत्ता खाने 64 दरबन्दी स्थापित गरेको छ। हामीले शिक्षा समिति बैठक समय समयमा बसेर विभिन्न निर्णयहरू गरेका छौँ र कार्यान्वयन पनि अगाडि बढिराखेको छ। विद्यालय अनुगमन तथा सुपरभिजनलाई प्रभावकारी रूपमा पनि समिति निर्माण भई दरबन्दी मिलान, विद्यालय समायोजनका कुराहरू अगाडि क्रमशः बढिराखेको छ। हामीले विशेष अनुदानबाट विद्यालयका आवश्यकता, विद्यार्थीको आवश्यकता अनुसार फर्निचर लगायत आइसिटी, स्मार्ट बोर्ड, खेलकुद सामग्री इत्यादि हामीले व्यवस्थापन गरेका छौँ र शिक्षक तथा विद्यार्थीको लागि क्षमता विकास तालिम पनि सञ्चालन भइराखेको छ। सामाजिक सञ्जालमा आएको कुरा हाम्रो 55 हाम्रो अघिल्लो तुलनामा अघिल्लो वर्षहरूमा आएको रिजल्ट 98%, 97% हुन्थ्यो, तर यो वर्ष हत्तै त्यसरी किन घट्यो भन्ने कुरा कन्फ्युज भइराख्या होला, अब यसमा पहिला हामीले विद्यालयलाई जिम्मा दिन्थ्यौँ, विद्यालयले परीक्षा गर्थ्यो।
अनि विद्यालयले परीक्षा गर्दा सबै उत्तीर्ण हुन्थे, तर पालिकाले परीक्षा गर्दा किन अनुत्तीर्ण भए त्यो पनि प्रश्न छ। अनि हाम्रो 300 आधारभूत तहमा 404 विद्यार्थीमा 343ले मात्रै जुन रजिस्ट्रेसन फारम भरे, अनि समावेश 337 मात्रै भए, 61 जना विद्यार्थी हराए। यहाँबाट पनि 15% विद्यार्थी त कक्षा 8 को समावेशै भएनन्। अब त्यहाँनिर एउटा चुनौतीको विषय चाहिँ कहाँ गयो भन्ने कुरा। अनि 55.48% उत्तीर्ण भयो हाम्रो कक्षा 8 को रिजल्ट हेर्दाखेरि। अनि यो पालिकाले व्यवस्थित तरिकाले गर्दाखेरि यो रिजल्ट परिणाम आएको यस्तो। अब यो अझै हामी सुधारका कुराहरूमा अगाडि लागिराखेका छौँ। अब एसीमा पनि ठ्याक्कै त्यस्तै भएको छ। एसीमा 26% विद्यार्थीहरू हराएका छन् अहिलेसम्म। यो अघि अस्ति भर्खर सम्पन्न भएको एसीमा 73% विद्यार्थी मात्रै समावेश भए, 26% विद्यार्थी परीक्षामै समावेश भएर हराएका छन्। यी चुनौतीको विषय चाहिँ कहाँ छन्, खोजी गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अनि अब एसीको 356 जना विद्यार्थीमा 260 जनालाई मात्रै जाँच दिए, ती बाँकी विद्यार्थी कहाँ छन्, त्यस्तो छ अवस्था। अनि त्यसपछि हाम्रो क्षमता विकास तालिम 100% नै भएको छ शिक्षकहरूलाई। अनि अब विभिन्न किसिमका कार्यविधि निर्माण गर्ने कुरा, एसी परीक्षालाई व्यवस्थित सञ्चालन गर्नुपर्छ भने थप अधिक कक्षा सञ्चालनका कुराहरू, कक्षाहरूलाई परीक्षाहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर कार्यविधि निर्माण, ती कुराहरू धेरै भयो। अनि अब विज्ञ समूहबाट हामी विद्यालय अनुगमन गर्नुपर्छ भनेर एउटा पेसागत समूह निर्माण गरे, त्योबाट पनि हामीले यो पटक मात्र हामी 33 दिन विद्यालय अनुगमन गरेका छौँ यो अघिल्लो यस वर्षमा अहिलेसम्म। किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। अब अन्य केही त्यस्ता केही भएपछि हजुरसँग छलफल अन्तर्क्रिया गरौँला। हस्, धन्यवाद।
सेवा प्रवाह गरिरहेको अवस्था छ। र हाम्रो महाबु अस्पतालमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बोन्डबाट 2 वर्ष करारमा एमबिबिएस डाक्टर साहब पनि हामी कहाँ हुनुहुन्छ र उहाँले पनि अस्पतालबाट नियमित सेवा दिनुभएको छ। हामीसँग मेडिकल अधिकृत डाक्टरसहित र स्वास्थ्य शाखामा कार्यरत कर्मचारीसहित 73 जना स्वास्थ्य कर्मीहरूले जो कासासहित हामीले समुदाय स्तरमा विभिन्न सेवा सञ्चालन गरेका छौँ। हाम्रो समुदाय स्तरमा 61 जना महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। उहाँहरूले आम रूपमा बालबालिकाको स्वास्थ्य रेखदेखदेखि लिएर समुदाय स्तर महिला स्वास्थ्य स्वयंसेविका लेभलबाट गर्नुपर्ने कामहरू सम्पादित गर्नु पनि भएको छ र उहाँहरूले नेपाल सरकारबाट प्राप्त हुने पहिलो चरणको हामीले यातायात खर्च र ड्रेस भत्ताको पैसा पनि निकासा गरिसकेका छौँ। यस्तै गरी हामीसँग 16वटा विभिन्न खोप क्लिनिक मार्फत जन्मेदेखि 15 महिनासम्म उमेर र 2 वर्षसम्म विशेष गरेर कुनै पनि खोपबाट छुटेका अरू पनि बालबालिका छन् भने तिनलाई खोज पडतालको दायरामा ल्याएर हामीले पूर्ण खोप सञ्चालन गरेका छौँ। हाम्रा 19वटा गाउँघर क्लिनिकबाट बालबालिकाको पोषणको लेखाजोखा, पोषणको स्थितिलाई व्यवस्थित गर्ने काम निरन्तर रूपमा भइ नै रहेको छ। र हामीले यो वर्ष स्वास्थ्य शाखाबाट नेपाल सरकारकोबाट आएको चाहिँ शस्त्र रकममध्येबाट हामीले धेरै लगभग 70%मा बढी काम गरिसकेका छौँ। जुन प्रजनन रुग्णता स्वास्थ्य सेवा कार्यक्रम 1 लाख रुपियाँ बजेट थियो, हामीले 6वटै वडाका विभिन्न स्थानमा गएर आमाहरूको अवस्था, विशेष गरेर प्रजनन रुग्णता भनेपछि पाठेघर झर्नेदेखि लिएर यससँग क्यान्सरसँग सम्बन्धित कुरा, भिआइए जाँच, पाठेघरको मुखको क्यान्सरको जाँच, जिङ्क प्रेसर राखेर पाठेघरलाई व्यवस्थित गर्ने कुरा र तल्लो पेटसँग सम्बन्धित कुराहरूलाई त्यसको पहिचान र उपचार दुईटै काम सकेका छौँ र योबाट 106 जना आमाहरूले सेवा प्रदान लिनुभएको छ। अर्को परिवार योजना कार्यक्रम अन्तर्गत हामीसँग 90,000 बजेट थियो। यो अन्तर्गत हामीले समुदाय स्तरमा आइसिटी इम्प्लान्ट शिविर र परिवार योजना सम्बन्धी विभिन्न क्रियाकलाप सञ्चालन गरेर 41 जना आमाहरूले सेवा लिनुभएको छ। त्यस्तै हामीले समुदाय स्तरमा नसर्ने रोगको स्क्रिनिङ गरेर त्यो सँगै हामीले ज्येष्ठ नागरिक शिविर पनि सञ्चालन गरेका थियौँ। त्यो शिविर सञ्चालन भएर हामीसँग 885 जना भन्दा बढी आम नागरिकहरूले सेवा लिनुभएको छ र त्यसमा हामीले 86 जना नसर्ने रोगीहरू पत्ता लगाएका थियौँ, त्यो सुगर र प्रेसरका, तिनीहरूलाई पनि हामीले उपचार र व्यवस्थापन गरेको अवस्था छ। यसै गरी हामीले चाहिँ सिबिआइएनसी कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थाको स्थलगत अनुशिक्षण त्यो कार्यक्रम पनि सम्पन्न गरेका छौँ। नियमित तथ्याङ्कको गुणस्तर सुधार लगायत अर्धवार्षिक र वार्षिक दुईटै समीक्षा कार्यक्रम सम्पन्न गरेका छौँ। हामीले त्रैमासिक रूपमा मेडिकल अधिकृतलाई जुन तलब पठाउनु पर्ने थियो स्वास्थ्य संस्थामा, त्यो हामीले अलि पहिला सकेनौँ र अहिले हामीले त्यो नियमित रूपमा गरिरहेका छौँ। र अहिले पनि आजभोलि पनि हामी विशेष गरेर शिविरमै छौँ। कान रोगको पहिचान, उपचार र त्यसको अपरेसनसँग सम्बन्धित र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरेर तिनको व्यवस्थापन गर्ने शिविर हामीले 21 गतेबाट नियमित रूपमा सञ्चालन गर्दैछौँ र आज 5औँ दिनको शिविरमा हामी पनि भर्खरै खरिएका थियौँ, त्यहाँबाट आउँदैछौँ। अर्को चाहिँ हाम्रो नियमित रूपमा आम नागरिकहरूलाई निःशुल्क रूपमा प्रदान हुने औषधिहरू जुन 98 प्रकारका औषधिहरू थिए त्यसको हाम्रो पहिलो टेन्डर इभिट भएर आएर सम्पूर्ण औषधिहरू स्वास्थ्य संस्थामा पुगिसकेको छ र हामीसँग गाउँपालिकामा पनि अझै 30 देखि 35% औषधिहरू स्टक छ, केही केही आइटम बाहेक, त्यसलाई पनि हामीले निरन्तर रूपमा स्वास्थ्य संस्था मार्फत दिइरहेका छौँ। अर्को हामीले चाहिँ पोषणसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू र कार्यक्रमहरू पनि गरिरहेका छौँ र आज भोलि नै हाम्रो 16 गतेदेखि पोषण लेखाजोखा अभियान चलिरहेको छ र प्रत्येक गाउँघर नजिक अथवा टोल पारेर महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको टोललाई मिलाएर हामीले 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूको स्क्रिन गर्ने र त्यसको पहिचान गरेर व्यवस्थापन गर्ने, जुन अहिले काशीकालमा हामीले हिजोसम्म काम भएको र आज त्यहाँ सम्पन्न हुँदैछ। त्यहाँ कुपोषित भएका 5 जना बच्चा पत्ता लगाएका छौँ। यसरी 6वटा वडाको कति आउँछ रेकर्ड, त्यो शीघ्र कुपोषण चाहिँ होइन, कडा कुपोषण चाहिँ होइन, तर सामान्य कुपोषित बच्चाहरू पत्ता लाग्दैछन्। त्यसको व्यवस्थापन गर्ने क्रियाकलापहरू पनि हामी गर्नेछौँ। भने अर्को महाबु गाउँपालिकाबाट सञ्चालित हाम्रो बहुक्षेत्रीय पोषण योजना तथा पोषण मैत्री कार्यक्रम अन्तर्गत हामीलाई नेपाल सरकारबाट प्राप्त भएको 21,75,000, त्यसपछि 7 लाख गरेर 28,75,000 र पोषण सहजकर्ता तलब भत्ता गरेर 31,75,000 त्यहाँबाट प्राप्त भएको पैसा र प्रदेश सरकारबाट प्राप्त भएको 40 लाख र महाबु गाउँपालिकाबाट प्राप्त भएको 8 लाख र 3 लाख रुपियाँ उपाध्यक्ष पोषण कोसेली कार्यक्रमको जोडेर हामीले लगभग 78.5-79 लाखको कार्यक्रम बनाएर समुदाय स्तरमा पोषणका विभिन्न गतिविधिहरू सञ्चालन गरेका छौँ र पोषण मैत्री वडा घोषणाका लागि वार्ड नम्बर 2 र 4 मा पोषणसँग सम्बन्धित विभिन्न गतिविधिहरू हामीले गरिरहेका छौँ र ती गतिविधिहरू पनि सञ्चालन भइरहेका छन्। र हामी यो आर्थिक वर्षमै सकभर जेठको अन्तिममा यदि भएन भने असारको 15 गतेभित्र दुईटा वडालाई पोषण मैत्री वडा घोषणा गर्ने अभियानमा जुटेका छौँ। हामीले पोषणसँग सम्बन्धित क्रियाकलापहरूमा समुदाय स्तरमा गरेका पालिका स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक हामीले 3 पटक गरेका छौँ। वडा स्तरमा गर्नुपर्ने बैठकहरू हामीले दुईटै चरणमा गरेर दुई पटक हो, पहिलो चरणको सम्पन्न भएको छ र दोस्रो चरणको बैठक सुरु भइरहेको छ। हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पोषण मैत्री घर, पोषण सरसफाइ सम्बन्धी स्वास्थ्य संस्था स्तरीय अभिमुखीकरण कार्यक्रम थियो, हामीले यो पनि सम्पन्न गरिसकेका छौँ। अर्को सुनौला हजार दिनका आमाहरूलाई तथा किशोरीहरूलाई स्वास्थ्य सरसफाइ, पोषण मैत्री घर सम्बन्धी वडा स्तरमा अभिमुखीकरण कार्यक्रमको साथै पोषण नाङ्लो प्रदर्शनी कार्यक्रम भनेर हामीले 6वटै वडाका 8-10वटा स्थानमा यो पनि सम्पन्न गरिसकेका छौँ। अर्को हामीले पोषण मैत्री स्वास्थ्य संस्था घोषणा सम्बन्धी अभिमुखीकरण पनि स्थानीय स्तरमा गरिसकेका छौँ। र अर्को हामीले पोषण मैत्री घोषणाका लागि घर दैलो अभियान पहिलो चरणमा सम्पन्न भएको छ र दोस्रो चरणमा हामी दुईटै वडामा त्यो घर दैलो अभियान सम्पन्न गरेर दुईटै वडालाई पोषण मैत्री वडा घोषणाका लागि अगाडि बढिरहेका छौँ। अर्को चाहिँ हामीले रैथाने बाली संरक्षण तथा मौसमी बेमौसमी तरकारी खेती उत्पादन गरी नियमित पोषणका लागि भनेर विपन्न सुनौला हजार दिनका परिवारहरू जुन प्रत्येक वडाबाट 10-10 जना छनौट भएर 60 जनालाई हामीले होमस्टेमै त्यो तालिम सञ्चालन गरेर उहाँहरूलाई प्लास्टिक टनेल, त्यसपछि एउटा झोल मल बनाउनुको लागि प्लास्टिक ड्रम र विभिन्न किसिमका औषधिका प्याकेटहरू बनाएर मिनी किट त्यो पनि वितरण गरिसकेका छौँ। अर्को सुनौला हजार दिनका आमाहरूलाई पोषण सुधार अथवा पोषण स्याहार सम्बन्धी स्थानीय स्तरमा अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न भएको छ। अर्को चाहिँ हामीले टोली विकास संस्थाका पदाधिकारी, वन समिति, विभिन्न कृषि समूह अथवा पशुपक्षी समूह, खानेपानी समूह लगायत स्थानीय स्तरमा भएका राजनीतिक दल र सरोकारवाला व्यक्तिहरूलाई पोषण मैत्री वडा घोषणा र पोषण मैत्री स्थानीय शासन प्रबन्धन सम्बन्धी स्थानीय स्तरमा अभिमुखीकरण त्यो पनि हामीले 6वटै वडामा सम्पन्न गरिसकेका छौँ। अर्को चाहिँ हामीले विपन्न हजार दिनका आमाहरूलाई फिल्टर वितरण कार्यक्रमको लागि त्यो प्रस्तावना बढेको छ। अगाडि केही दिनमा आयो भने 180 जनालाई हामी फिल्टर वितरण पनि गर्नेछौँ। त्यो कार्यक्रम यो उसमै छ, पाइपलाइनमै छ, हामी त्यो कार्यक्रम पनि गर्नेछौँ। अर्को चाहिँ पोषण मैत्री वडा उन्मुख भनेर विशेष गरेर हामीले 2 र 4 मा जुन अभियान सञ्चालन गरेका छौँ यो निरन्तर भइरहेको छ र हामीले 2 र 4 का सबै विद्यालयमा पोषण मैत्री घर, करेसाबारी व्यवस्थापन, कुखुराको व्यवस्थित खोर र चाहिँ व्यवस्थित बाख्राको खोर लगायत घरलाई पोषण मैत्री बनाउनको लागि विद्यालय स्तरबाट सचेतना कार्यक्रम सञ्चालनका लागि यो कार्यक्रम पनि तुरन्त हामी गर्दैछौँ। यो विशेष गरेर 2 र 4 मा रहेका सम्पूर्ण विद्यालयका सम्पूर्ण छात्र छात्राहरूलाई हामीले यो कार्यक्रम सञ्चालन गर्नेछौँ र समग्रमा पोषण कार्यक्रम पनि यही तरिकाले यसको लगभग 80 देखि 80% को हाराहारीमा काम सम्पन्न भएको छ। र अरू केही पछि भए प्रश्न उठेमा जवाब त्यही वक्ताको रूपमा हैन सकारात्मक जवाब पाउनुहुनेछ प्रश्नकर्ताले भन्ने कुरा राख्दै सकारात्मक सोचका साथ प्रश्न पनि राखिदिनु होला समग्रमा।
शाखाबाट पाल्नुभएका शाखा प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै सुरक्षाकर्मी टिम लगायत यहाँ उपस्थित सम्पूर्ण जनसमुदायमा मेरो न्यानो नमस्कार। म महाबु गाउँपालिकाको कृषि विकास शाखाले आर्थिक वर्ष 82-83 मा हालसम्म गरेका कार्यहरूको प्रगति प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। महाबु गाउँपालिका कृषि विकास शाखाले 2082 साल साउन 1 गतेदेखि हालसम्म गरेका कार्यक्रमहरू यस प्रकार रहेका छन्। हाम्रो कार्यक्रम एक वडा एक नर्सरी कार्यक्रम रहेको थियो, जसमा हामीले हाम्रो व्यावसायिक बेर्ना तथा बिरुवा उत्पादनको लागि चाहिँ पक्की नर्सरी निर्माण गर्ने कार्यक्रम रहेको थियो र यो कार्यक्रम चाहिँ सम्झौता भएर निर्माणको चरणमा रहेको छ। अब अनुगमन पश्चात भुक्तानीको प्रक्रिया अगाडि बढाउने जानकारी गराउन चाहन्छु। र अर्को हाम्रो कार्यक्रम थियो कृषि प्रदर्शनी मेला तथा उत्कृष्ट कृषक सम्मान कार्यक्रम थियो र यो कार्यक्रममा चाहिँ हामीले महाबु गाउँपालिका वडा नम्बर 1 देखि 6 सम्मका 12 जना कृषकहरूलाई पालिका स्थापना दिवसको दिन पारेर सम्मान गरिसकेका छौँ। र हाम्रो अर्को कार्यक्रम रहेको छ बाली संरक्षण सेवा, जुन हामीले नियमित रूपमा चाहिँ महाबु गाउँपालिकाका विभिन्न 1 देखि 6 सम्म का वडाहरूमा कृषि बालीमा देखिने रोग तथा किराको नियन्त्रणको लागि चाहिँ बाली संरक्षण सेवा नियमित रूपमा दिइरहेको अवस्था छ। र अर्को हाम्रो कार्यक्रम रहेको थियो एक घर एक करेसाबारी कार्यक्रम। यसको लागि पनि हाम्रो कार्यक्रम सम्झौता भएर कार्यक्रम सञ्चालनको अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। र हाम्रो अर्को कार्यक्रम छ एक वडा एक पकेट कार्यक्रम। महाबु गाउँपालिका वडा नम्बर 1 देखि 6 सम्म प्रत्येक वडामा एक एक वडाको दरले गरेर 6 वटा पकेट कार्यक्रमहरू सञ्चालन भएको अवस्था छ। सबै कार्यक्रमहरू सम्झौता भएर सञ्चालन भइरहेको अवस्था छ भने महाबु गाउँपालिका वडा नम्बर 5 मा मौरी पकेट कार्यक्रम सञ्चालन भएर अनुगमन पश्चात वडा अध्यक्षज्यूको अनुगमन पश्चात भुक्तानी भएको पनि जानकारी गराउन चाहन्छु। र अर्को हाम्रो कार्यक्रम छ माटो शिविर सञ्चालन। यो कार्यक्रमको लागि चाहिँ प्रस्तावना तयार भएर आगामी जेठ महिनाको पहिलो हप्तामा सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ। र अर्को हाम्रो वित्तीय हाम्रो सङ्घीय सशक्त कार्यक्रम अन्तर्गत मकै बिउ उत्पादन कार्यक्रम रहेको थियो र यो कार्यक्रमको लागि चाहिँ प्रस्तावना एउटा मात्रै प्रस्तावना परेको हुँदा त्यो उक्त प्रस्तावना छनौट भएर सम्झौता भएर कार्यक्रम अगाडि बढेको अवस्था छ। र हाम्रो अर्को कार्यक्रम रहेको थियो कृषि पशुपन्छी तथा मत्स्य तथ्याङ्क अद्यावधिक कार्यक्रम। यो पनि सङ्घीय सशक्त कार्यक्रम रहेको थियो र यो कार्यक्रममा को पहिलो चरणको तथ्याङ्क लिने कार्य सम्पन्न भएर भुक्तानी भएको अवस्था छ। यो कार्यक्रमको फोकल पर्सनको रूपमा हाम्रो प्राविधिक सर विनोद थापा सरले चाहिँ तथ्याङ्क लिने कार्यक्रम गरेर सम्पन्न गरिसक्नु भएको छ। र यति नै रहेका छन्। र अर्को जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना लक परियोजना अन्तर्गत हाम्रो महाबु गाउँपालिका वडा नम्बर 5 बडावनमा 3 दिनको क्लस्टर स्तरीय बहुउद्देश्य नर्सरी तालिम सञ्चालन भएको थियो, जहाँ लक परियोजना लागू भएका विभिन्न पालिका पञ्चपुरी सुर्खेतबाट, त्यस्तै चामुण्डा, त्यस्तै डुङ्गेश्वर गाउँपालिकाबाट कृषकहरू आएर त्यस्तै लक परियोजना अन्तर्गतका सरहरू आएर प्रतिनिधिहरू आएर कार्यक्रम महाबु 5 बडावनमा सम्पन्न भइसकेको छ। र हाम्रो अहिलेसम्म सञ्चालन भएका कार्यक्रमहरू यति नै रहेका छन्। र यहाँहरूबाट आउने जिज्ञासा प्रश्नहरूको लागि चाहिँ जवाब दिने नै छु भन्ने कुरा।
विशेष गरी हाम्रो चाहिँ कार्यक्रम पहिलो नम्बरमा थियो महामारी रोकथामका लागि औषधि उपचार खरिद कार्यक्रम। त्यसमा चाहिँ हालसम्म चाहिँ 2723 जना 23 घरधुरीले सेवा लिनुभएको छ।
त्यस्तै गरी हाम्रो चाहिँ पशु उपचार तथा परजीवी नियन्त्रण शिविर थियो, जुन चाहिँ महाबु गाउँपालिका वडा नम्बर 6 मा सञ्चालन भएको थियो। करिब 250 घरका 1500 भेडा बाख्रादेखि लिएर गाईबस्तुले चाहिँ उपचार सेवा पाएका थिए। त्यस्तै गरी हाम्रो चाहिँ अर्को चाहिँ एक वडा एक डिपिङ ट्याङ्क कार्यक्रम छ, जुन चाहिँ निर्माण के अरे प्रोसेसमै छ, जसको चाहिँ कार्य सम्पादन लगभग लगभग सकिएर त्यो अनुगमनको चरण मात्र बाँकी छ। त्यस्तै गरी अर्को चाहिँ पशु उत्पादनको लागि स्थानीय स्रोतबाट दाना बनाउने युएमएमबी तथा पशुपालन तालिम थियो, जुनबाट चाहिँ हाम्रो चाहिँ महाबु गाउँपालिकाका 6वटै वडाका 30वटा किसानहरू चाहिँ प्रत्यक्ष रूपमा लाभ लिनुभएको छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो चाहिँ रेबिस रोग नियन्त्रणका लागि विद्यालय स्तरमा जनचेतना कार्यक्रम थियो, जसमा चाहिँ महाबु गाउँपालिकाका 4वटा विद्यालयका 8, 9, 10 का 450 जना विद्यार्थीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सेवा लिनुभएको छ। त्यस्तै गरी हाम्रो शाखाबाट चाहिँ सम्पादित अन्य मेडिकल उपचारहरूमा चाहिँ गाई भैँसी 209वटा गाई भैँसीले उपचार पाएका छन्। त्यस्तै गरी राँगो भैँसी गएर 153, भेडा बाख्रा 7745, सुँगुर बङ्गुर 102, त्यसपछि गएर कुकुर बिरालो 9वटालाई कुल चाहिँ हाम्रो शाखाबाट सेवा पाउने जनावरको सङ्ख्या चाहिँ 9772 छ अनि घरधुरी चाहिँ 1884। त्यस्तै गरी हाम्रो शाखाबाट सम्पादित सर्जिकल कार्यक्रमहरूमा जम्मा माइनर र मेजर सर्जिकल गरेर चाहिँ 57वटा भएको छ, जसमा चाहिँ गाई भैँसी, राँगा, त्यसपछि गएर भेडा बाख्रा, त्यसपछि कुकुर सुँगुरको छ। त्यस्तै गरी गाइनोलोजिकल उपचारमा चाहिँ हाम्रो शाखाबाट चाहिँ टोटल चाहिँ 14वटा चाहिँ सेवा प्रवाह भएको छ, जसमा चाहिँ गाईमा एउटा, भैँसीमा 4वटा र भेडा बाख्रामा 9वटा छ। त्यसपछि पशु बन्ध्याकरणमा चाहिँ हाम्रो शाखाबाट गरिएका पशु बन्ध्याकरण कार्यक्रममा चाहिँ बोकाहरूको चाहिँ 57वटा छ। त्यसपछि गएर बहर चाहिँ 16, कुकुर बिरालो गरी 2टा। त्यस्तै गरी प्रयोगशालामा चाहिँ टोटल चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ गोबर परीक्षण र त्यसपछि गएर दुध परीक्षण गरी 40वटा चाहिँ सेवा प्रवाह गरिएको छ। त्यस्तै गरी खोपमा चाहिँ अब हाम्रो राष्ट्रव्यापी खोप अभियानमा पिपिआरमा हालसम्म हामीलाई चाहिँ उपलब्ध भएको चाहिँ 4500 डोज हो। त्यसमा चाहिँ हामीले 4500 डोज नै लगाएका छौँ, जसमा चाहिँ 5 र 4 नम्बर वडामा मात्र लगाउन सकिएको छ। अरू चाहिँ 18,000 मध्ये चाहिँ बाँकी भ्याक्सिन चाहिँ अझै जिल्लाबाट आएको छैन। त्यस्तै गरी रानीखेतको चाहिँ 100वटा भ्याक्सिन लगाएको छ कुखुरामा। त्यसपछि गएर स्वाइन फिभरमा चाहिँ 9वटा, त्यसपछि ऱ्याबिज भ्याक्सिनको चाहिँ पोस्ट बाइट र प्री एक्सपोज र पोस्ट एक्सपोजर गरी 214वटा चाहिँ ऱ्याबिज भ्याक्सिन लगाइएको छ। त्यस्तै गरी एफएमडी भ्याक्सिन चाहिँ यो राष्ट्रव्यापी अभियान नै हो, त्यसमा चाहिँ 3750 भ्याक्सिन लगाइएको छ। त्यसपछि पोस्ट बाइट भैँसी र भैँसी कुखुरा, त्यसपछि गएर गाई गरी पोस्ट बाइट ऱ्याबिज भ्याक्सिनेसन 24वटा चाहिँ लगाइएको छ। हालसम्म चाहिँ हाम्रो शाखाबाट चाहिँ सेवा प्रवाह गरिएको सम्पादन गरेका कार्यक्रमहरू चाहिँ यति नै हुन्। केही जिज्ञासा प्रश्नहरू भए चाहिँ फेरि भेट्ने बाचाका सहित अहिले चाहिँ बिदा हुन्छु। धन्यवाद।
मुख्यमन्त्री रोजगार कार्यक्रम तथा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गतका 13वटा सबै योजनाहरूको सम्झौता भइसकेको छ र त्यो मध्ये 10वटा निर्माण आयोजनाहरू सम्पन्न भई अन्तिम मूल्याङ्कन तथा भुक्तानी बाँकी रहेको छ भने 3वटा योजनाहरूको निर्माण कार्य चलिरहेको छ। वैदेशिक रोजगारीमा जाने 25 जना व्यक्तिहरूलाई श्रम स्वीकृतिमा सहजीकरण गरिएको छ। राष्ट्रिय सिप परीक्षण समितिले गर्ने सिप परीक्षणका लागि 60 जना व्यक्तिहरूको आवेदन सङ्कलन गरी अनलाइनमा प्रविष्ट गरिएको छ भने कागजात प्रमाणीकरण प्रक्रिया चलिरहेको छ। वैदेशिक रोजगारीमा रहेका व्यक्तिको मृत्यु भएमा सन्ततिले पाउने छात्रवृत्तिको लागि 3 जना विद्यार्थीहरूको आवेदन वैदेशिक रोजगार बोर्डको अनलाइन पोर्टलमा प्रवेश गरिएको छ र सोको कागजात प्रमाणीकरणको प्रक्रिया चलिरहेको छ। आर्थिक वर्ष 82/83/84 को लागि बेरोजगार व्यक्तिहरूको नवीकरण गर्ने कार्य चलिरहेको छ। जम्मा 2558 जना मध्ये 600 जनाको नवीकरण सकिएको छ भने अन्यको चलिरहेको जानकारी गराउन चाहन्छु। नयाँ बेरोजगार सूचीकरणको लागि वडा नम्बर 5बाट मात्रै फर्महरू प्राप्त भएको र सो सम्पूर्ण फर्महरू अनलाइनमा प्रविष्ट गरिसकिएको जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार विभाग र कन्सुलर सेवा विभागबाट प्रदान गरिने अन्य सेवाहरूमा सहजीकरण भइरहेको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
ओके, यसपछि उद्यम विकास
कार्यक्रमहरू सँगै हामीले खर्च गर्ने अधिकार पाएको भनेको हामीले 23 लाखको कार्यक्रम रहेको थियो। यसमा चाहिँ सङ्घीय सरकारबाट प्राप्त भएको अनुदान, कर्णाली प्रदेशबाट प्राप्त भएको विशेष अनुदान र माबु गाउँपालिकाको मेटपा कार्यक्रमसँग साझेदारी बजेट भनेर चाहिँ 23 लाख थियो। र यसमा चाहिँ हामीले 6वटै वडामा 8वटा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य राखेका थियौँ। जसमा माबु गाउँपालिका वार्ड नम्बर 1मा बाँसको सामग्री उत्पादन सिप विकास तालिम कार्यक्रम, माबु गाउँपालिका वार्ड नम्बर 2मा ढाका पर्स ब्याग उत्पादन सिप विकास तालिम कार्यक्रम, माबु गाउँपालिका वार्ड नम्बर 3मा बाँसको सामग्री उत्पादन सिप विकास तालिम कार्यक्रम, माबु गाउँपालिका 4मा होटल व्यवसाय सिप विकास तालिम कार्यक्रम र माबु गाउँपालिका वार्ड नम्बर 6मा सिलाइ कटाई सिप विकास तालिम कार्यक्रम भनेर 5वटा नयाँ उद्यमी सिर्जनाको लागि हामीले छनौट गरेका थियौँ भने वार्ड नम्बर 5मा हामीले स्केल अप अथवा पुराना उद्यमीहरू अगरबत्तीको उद्यमीलाई स्तरोन्नति कार्यक्रम सिप विकास तालिम भनेर चाहिँ राखेका थियौँ। यसरी चाहिँ 6वटै वडामा थिए भने यसै गरी स्तरोन्नति कार्यक्रममा माबु गाउँपालिका वार्ड नम्बर 2मा दुना टपरी उत्पादन सिप विकास तालिम कार्यक्रम रहेको थियो र माबु गाउँपालिका वार्ड नम्बर 4मा सिलाइ कटाई सिप विकास तालिम कार्यक्रम भनेर रहेको थियो। जसमध्ये हामीले हालसम्म सम्पन्न गरिसकेका कार्यक्रमहरू 6वटै वडामा वडा स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको छ। यसै गरी उद्यमशीलता सिप विकास तालिम कार्यक्रम यो चाहिँ 8 दिनको प्याकेज हो। यसलाई चाहिँ हामीले माबु गाउँपालिका वार्ड नम्बर 3, 4 र 6मा सम्पन्न गरिसकेका छौँ। र यसै गरी विभिन्न सिप विकास तालिम कार्यक्रमहरू गर्दा माबु गाउँपालिका वार्ड नम्बर 2मा दुना टपरी स्तरोन्नतिको दुना टपरी सिप विकास तालिम कार्यक्रम सम्पन्न भएको छ। माबु गाउँपालिका वार्ड नम्बर 4मा सिलाइ कटाई सिप विकास तालिम कार्यक्रम तथा होटल व्यवसाय व्यवस्थापन सिप विकास तालिम कार्यक्रम सम्पन्न भइसकेको छ भने माबु गाउँपालिका वार्ड नम्बर 6मा सिलाइ कटाई सिप विकास तालिम कार्यक्रम सम्पन्न भइसकेको छ। र यस आर्थिक वर्षमा कार्यक्रम गर्न बाँकी भनेर 5 र वार्ड नम्बर 5 र 6मा छ र त्यो चाहिँ लगत्तै गर्ने योजनामा छौँ। र यसै गरी माबु गाउँपालिकामा हामीले व्यवसाय दर्ता नवीकरणको काम पनि सुरु गरेका छौँ 2081-82बाट र हाल साउनदेखि वैशाखसम्म 22वटा फर्महरू दर्ता नवीकरण गरेका छौँ र यसबाट कुल राजस्व चाहिँ 19,250 उठेको छ। र लभ परियोजनासँग साझेदारी गरेर माबु गाउँपालिकाको आर्थिक सहयोगमा हामीले एक महिने अल्लोको कपडा बुनाई सिप विकास तालिम कार्यक्रम सञ्चालन गरेका छौँ र यसको लागि अलिकति ठुलो रकममा हामीले प्रविधि पनि ल्याएर यो नयाँ चाहिँ यो कर्णाली प्रदेशकै एउटा नयाँ अब हामीले कोसिस गरेका छौँ कतिको सफल हुन्छ त्यसको लागि चाहिँ कपडा बुन्ने मेसिनसहित तालिम सञ्चालन गरेका छौँ। र विभिन्न कार्यक्रमहरूको समन्वय गर्नको लागि उद्यम विकास समितिको बैठक चाहिँ 3 पटक गरिएको छ। र हालसम्म जुनसुकै काम गर्दा पनि वडासँग समन्वय र सहकार्य गरेर गरेको यहाँहरूलाई जानकारी पनि गराएँ र केही त्यस्तो प्रश्न सवाल जवाफ भए फेरि पनि यहाँहरूले सोध्नुभयो भने म चाहिँ दिनेछु भन्दै मेरो प्रगति प्रतिवेदन केही छुट्या रहेछ भने यहाँहरूले फेरि पनि सोध्नुहोला। यति नै भने हस्, धन्यवाद।
आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि शाखाको तर्फबाट गर्नुहुनेछ, अनुरोध गर्छु।
जानकारी गराउन गइरहेको छु। माबु गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले सम्पन्न गरेका कार्यक्रमहरूमा पालिका स्तरीय तीज विशेष कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसैगरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अनि उपाध्यक्षसँग महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम पनि सम्पन्न भइसकेको छ। त्यसैगरी पुरुष र किशोरहरू बिचको अन्तर्पुस्ता संवाद कार्यक्रम सम्पन्न भइसकेको छ र केही कार्यक्रमहरू गर्न बाँकी रहेका छन् र हामी सञ्चालन गरी केही भुक्तानी हुन बाँकी रहेका छन्। अनि महाबु गाउँपालिकाले यो आर्थिक वर्ष 82-83 मा जम्मा 20 जना व्यक्तिहरूलाई हामीले अपाङ्गता परिचय पत्र वितरण गरिसकेका छौँ, जसमा चाहिँ क वर्गको 2 जना, ख वर्गको 10 जना, ग वर्गको 4 जना र घ वर्गको 4 जना रहनुभएको छ। अनि आर्थिक वर्ष 2082-83 मा चाहिँ हामीले हालसम्म 67 जना छोरीहरूको छोरी खाता खोलेका छौँ। त्यसमा वडा नम्बर 1 को 15 जना, वडा नम्बर 2 को 13 जना, वडा नम्बर 3 को 19 जना, वडा नम्बर 4 को 8 जना, वडा नम्बर 5 को 11 जना, वडा नम्बर 6 को 15 जना गरी जम्मा 67 जना छोरीहरूको छोरी खाता खोलेका छौँ। महाबु गाउँपालिका महिला तथा बालबालिका शाखाले सम्पन्न गरेका कार्यक्रमहरू यति नै हुन् भन्दै जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
हुनुहुन्छ खगेन्द्र कुमार विशे सर, उहाँलाई प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि मैले अनुरोध गर्छु।
यहाँ उपस्थित हुने सम्पूर्ण सेवाग्राहीहरूलाई यस
आर्थिक वर्ष 2082-83 को साउनदेखि हालसम्म आर्थिक प्रशासन शाखाबाट मा रहेको वित्तीय प्रगति प्रतिवेदन पेश गर्न चाहन्छु। यस आर्थिक वर्षमा टोटल हाम्रो प्रस्तावित आय थियो 46 करोड 8 लाख 44 हजार 779 97 कति 97 रुपियाँ 29 पैसा, जसमध्ये हालसम्म हाम्रो यस महाबु गाउँपालिकाको सञ्चित कोषमा 32 करोड 50 लाख 73 हजार 933 रुपियाँ 90 पैसा हाम्रो सञ्चित कोषमा जम्मा भइसकेको छ, जुन हाम्रो प्रस्तावित आयको 70.53% रहेको छ। जसमध्येमा हाम्रो स्रोतगत रूपमा सङ्घीय समानीकरण अनुदान 8 करोड 71 लाख अनुमानमा 6 करोड 13 लाख 44 हजार 530 रुपियाँ मात्रै आय प्राप्त भएको छ। स्वास्थ्य अनुदान चालुतर्फ चाहिँ 18 करोड 1 लाख 50 हजारमा 13 करोड 33 लाख प्राप्त भएको छ। स्वास्थ्य अनुदान पुँजीगतमा 85 लाख अनुमानमा 42 लाख 50 हजार रुपियाँ प्राप्त भएको छ। त्यसै गरी विशेष अनुदान चालुमा 1 करोड 65 लाख रहेको थियो, त्यसमध्येमा 18,37,899 रुपियाँ प्राप्त भएको छ। भने प्रदेश सरकार अन्तर्गत समानीकरण अनुदानमा चाहिँ हाम्रो 1 करोड 7 लाख 44 हजार अनुमान थियो भने 80 लाख 58 हजार रुपियाँ मात्रै प्राप्त भएको छ। त्यसै गरी स्वास्थ्य अनुदान चालुमा 15 लाख 82 हजार रुपियाँ अनुमान थियो, त्यसमध्येमा 15 लाख 82 हजार नै सम्पूर्ण रुपियाँ प्राप्त भइसकेको छ। भने पुँजीगतमा 2 करोड 50 लाख अनुमान थियो, त्यसमध्येमा 2 करोड 50 लाख नै हामीले प्राप्त गरिसकेका छौँ। भने विशेष अनुदान चालुमा चाहिँ 1 करोड 10 लाखमा हामीले 23 लाख 35 हजार रुपियाँ 35,097 रुपियाँ प्राप्त गरेका छौँ। भने हाम्रो राजस्व बाँडफाँड अन्तर्गतमा 68.45% प्राप्त गरेका छौँ। भने हाम्रो आन्तरिक आयतर्फ 68 करोड 50 लाख अनुमान गरेकोमा 41,57,677 रुपियाँ 04 पैसा प्राप्त गर्न सफल भएका छौँ। भने त्यसतर्फ हाम्रो चालु यसमध्ये चालुतर्फ हाम्रो 32 करोड 86,68,797 रुपियाँ 29 पैसा व्यय अनुमान गरेको थियो, त्यसमध्येमा हामीले 18 करोड 87 लाख जुनको हाम्रो यो 57.44% खर्च गर्न सफल भएका छौँ। भने पुँजीगततर्फ 12 करोड 21 लाख 76 हजार रुपियाँ व्यय अनुमान थियो भने त्यसमध्येमा 2 करोड 95 लाख 33 हजार 710 रुपियाँ 84 पैसा हामीले खर्च गऱ्यौँ, जुन 22.34 पैसा हो। समग्रमा हाम्रो यस पालिकाबाट अहिलेसम्म 47.37% खर्च भएको छ। त्यसमध्ये हाम्रो यो विभिन्न क्षेत्रहरू छन्, जसमा आर्थिक विकासमा 20.12% खर्च भएको छ भने सामाजिक विकासतर्फ 55.75 खर्च भएको छ। पूर्वाधार विकासतिर 23.56% भने सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 42.01% र कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा चाहिँ 60.03% देखिन्छ। भने त्यसै गरी हामीले सूत्रबाट भएको खर्चको हिसाब किताब भयो भने हाम्रो यो अब सिगास जुन सामाजिक सुरक्षाहरू सिगास मार्फत निकासाहरू आउने गर्छ, जुन हाम्रो यो आर्थिक वर्ष 82-83 मा सामाजिक सुरक्षातर्फ 9 करोड 95 लाख 89 हजार 4 रुपियाँ हाम्रो अनुमान थियो, बजेट थियो भने त्यसमध्येमा हामीले अहिलेसम्म तेस्रो त्रैमासिकसम्म हामीले 7 करोड 48 लाख 49 हजार 808 रुपियाँ हामीले खर्च गरेका छौँ। अब अन्तिम किस्ता त्रैमासिक खर्च गर्न बाँकी छ, जुन हाम्रो अब खातामा हाम्रो 2 करोड 47 लाख 39,196 रुपियाँ रहेको छ। भने त्यसै गरी हाम्रो अब प्रदेश सिगास अन्तर्गत पनि हामीले यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट बजेट 4,20,000 रुपियाँ प्राप्त गरेको थियो, जसमा यो हाम्रो यो शहीद तथा बेपत्ता परिवारको लागि 3 लाख रुपियाँ र आन्दोलन यो सशस्त्र जनआन्दोलनको बेला घाइते अपाङ्गकोमा 1,20,000 गरी 4,20,000 रुपियाँ प्राप्त भएको थियो। 6 महिनाको अर्धवार्षिक हामीले 3,60,000 रुपियाँ हामीले भुक्तानी गरिसकेका छौँ। त्यसमा अब 60,000 रुपियाँ त बाँकी छ, बाँकी पैसाहरू अब निकासा फेरि थप्ने होला। यो आर्थिक वर्ष 82-83 को साउनदेखि हाम्रो वैशाखसम्ममा भएको आर्थिक वित्तीय प्रतिवेदन यहीँ समाप्त गर्छु। धन्यवाद।
सहभागीले बोल्दा कोसँग प्रश्न गर्न खोजिएको सोही अनुसार हात उठाएर प्रश्न गर्ने, एकजना सहभागीले एक पटकमा बढीमा 3वटा मात्र प्रश्न गर्न पाउने, यसै गरी मात्र प्रश्न गर्न पाउने र यस्तो कार्यक्रमलाई मादक पदार्थ सेवन गरेर प्रवेश गरेर कार्यक्रमलाई यहाँहरूलाई मन परे चित्त बुझ्दछन्, यसमा रहेर हामीले आज सवाल जवाफ गर्न सक्छौँ भन्ने लाग्छ भने ताली बजाएर पास गरिदिनु हुनको लागि अनुरोध गर्छु।
धन्यवाद दिन चाहन्छु। अगाडिका सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी नहुनुभएका सहभागीहरूलाई, सेवाग्राहीहरूलाई जानकारी गराउन चाहन्छु। अधिकृतलाई, त्यसै गरी विभिन्न विषयगत शाखालाई, बजार व्यवस्थापन समितिलाई, सँगै सुरक्षाका कुराहरू केही छन् भने समस्या जसलाई जे प्रश्न गर्न खोज्नु भएको तथ्यमा आधारित रहेर यहाँहरूले गुनासो पनि राख्न सक्नुहरूलाई यो अनुरोध गरेँ। कसैसँग केही छ भने हात उठाउनुहोस् है। आउनुभएको सेवाग्राहीहरू कोहीसँग केही छ भन्नुपर्ने कुराहरू, गाउँपालिकालाई सुझाव छ, सल्लाह छ?
सेन, महाबु गाउँपालिका अन्तर्गत वार्ड 1। मेरो प्रश्न यो सेक्सनमा चारवटा प्रश्न रहनेछन्। पहिलो प्रश्न रहनेछ सहजीकरणकर्ताज्यूलाई, तपाईँको महाबु गाउँपालिकाले तपाईँसँग एग्रिमेन्ट गर्दै गर्दा महाबु गाउँपालिकामा जम्मा 19 जनालाई मात्रै क्वेसन सोध्नु भनेको थियो या सबैलाई सोध्नु भनेको थियो? यदि तपाईँ यहाँ आउनुभएको छ भने महाबु गाउँपालिकाको 1 नम्बरदेखि 6 नम्बर वडासम्म कति जनसङ्ख्या छ त्यो स्पष्ट पार्नुहोला, पहिलो क्वेसन। र म त्यो आयोजक कमिटी महाबु गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। आज दैव संजोग उद्यम शाखाले तालिम गरेर यहाँ केही सेवालाई ल्याइदिएकोमा, तपाईँको कार्यक्रम सफल भएकोमा धन्यवाद दिन चाहन्छु। यो महाबु गाउँपालिका भनेको रिमोट गाउँपालिका हो, कुना कन्द्रा बस्नेहरूले सबै सामाजिक सञ्जाल हेर्दैनन्। तपाईँहरूलाई पत्र लेख्न कन्जुसाइ हो भने पत्र लेख्ने हामीले कर तिरेकै छौँ। उपस्थित हुने व्यक्तिहरूलाई पत्र लेखेर म्यासेजमा हालिदिनु भयो भने उहाँहरू पढ्नुहुन्छ र तपाईँको कार्यक्रम सफल हुनेमा सहयोग पुग्नेछ भन्ने म धारणा पनि राख्न चाहन्छु। यदि गर्नु भने अर्कोपल्ट अघि नै भाषण गरिसक्नु भएको छ रोजगार शाखाको प्रमुखले, रोजगारमा काम गर्ने मान्छेहरू एउटै वडामा 60 जनाका दरले हुन्छन्, 60 छडा कति हुन्छ सायद यो ठाउँ पनि पुग्दैन होला। उहाँलाई पनि आउँदो साई सुनाइमा तालिमको व्यवस्था मिलाउनु होला र तपाईँको कार्यक्रम सफल हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र म आफ्नो प्रश्नतर्फ जान चाहन्छु। मेरो पहिलो प्रश्न रहनेछ, यो प्रश्न कार्यपालिका प्रमुख अथवा महाबु गाउँपालिकाको अध्यक्ष र प्रमुख प्रशासकीमा निहित रहनेछ। मेरो पहिलो प्रश्न, आर्थिक वर्ष सडक मर्मत गर्नका लागि वार्ड नम्बर 6 र 5 लाई खरिद ऐन कोटेसन प्रक्रियाद्वारा सडक मर्मत गरिने र 1 र 3 4 1 2 3 4 लाई महाबु गाउँपालिकाको जिसिबीले गर्ने भन्ने जुन कार्यपालिकाको निर्णय छ, त्यो निर्णयप्रति के कारणले कोटेसन दिएको र के कारणले गाउँपालिकाले आफ्नो जिसिबीले रोड साफ गरेको र जिसिबीले रोड साफ गर्दै गर्दा कोटेसनको दिँदा त्यसले काम गर्नुपर्ने फिल्डको एउटा मापदण्ड बनाउनु पर्ने र अरू वडामा गाउँपालिकाको जिसिबीले सडक सोर्दा यहाँबाट सिधै बजार जाने, बजारबाट आउनु पर्ने सडक सोर्ने हो कि त्यहाँ विभिन्न शाखाहरूको सडक भएका सडकहरू सोर्ने हो? त्यो सडक सोर्दै गर्दा महाबु गाउँपालिकाको जिसिबीले इन्धन कति खर्च गरेको छ, त्यसको आम्दानी कति भएको छ, त्यो छुट्टै दिनुपर्नेछ भने मेरो दोस्रो क्वेसन छ, यो महाबु गाउँपालिकामा भएका गाडीका लगबुक कसले मेन्टेन गर्छ र गाडी कुन समयमा कहाँ दगुरिएको छ, कति किलोमिटर दगुरिएको छ र गाडीमा नम्बर लेखिएको हुन्छ, सायद म आँखा देख्दैन, गाडीमा नम्बर लेखिएको हुन्छ होला, त्यो नम्बरको मेन्सन गरेर तेल भर्ने ठाउँमा स्लिप दिन्छ होला। त्यो स्लिपको आधारमा तपाईँको महाबु गाउँपालिकामा भएका दुईवटा गाडीले यो वर्षमा कति कति इन्धन प्रयोग गरेको छ र कति किलोमिटर दौडेको छ, त्यसको पनि सायद यहाँ उपस्थित महानुभावहरूलाई जवाब चाहिन्छ होला। र दोस्रो कुरो, तेस्रो नम्बर छ, महाबु गाउँपालिकामा कर्मचारीदेखि प्रतिनिधिहरूले प्रयोग गर्ने हुने बाहेक र गाडी कति छन्, कति बाहेक कुन शाखामा छन्, तिनको पनि लेखाजोखा हुनुपर्छ। तिनको समेत नम्बर किटान गरेको उहाँले कतिसम्म इन्धन प्रयोग गर्नुभएको छ त्यसको जवाब पाऊँ भन्ने कुरा म राख्न चाहन्छु।
आजको समयलाई सदुपयोग गर्दै यहाँ उपस्थित भएको छु। मेरो प्रश्न गाउँपालिका अध्यक्षज्यूलाई रहेको छ, जुन यस प्रकार छ। महाबु गाउँपालिका वडा नम्बर 4 को यहाँ नजिकै निर्माण सम्पन्न भएको महाबु पार्क, जसको कार्य सम्पन्न भएको छ, जुन योजना भौतिक रूपमा योजनाहरू जीर्ण त हुन्थ्यो, फिल्ड चाहिँ जीर्ण भएको छ। त्यहाँ उत्तिसै उत्तिसले हराभरा छ। त्यसलाई म धन्यवाद पनि भन्न चाहन्छु। हजारौँ उत्तिसहरू उम्रिएर अहिले चाहिँ नै एउटा उत्तिसको करिब करिब मान्छेले बोक्न नसक्ने रुखहरू भएका छन्, जो कोहीले पनि बाटोमा देख्नु भएको छ। त्यो उत्तिस रोप्नको लागि रोपेको होइन, अटोमेटिक उम्रिएको हो। र त्यो कुन कामको लागि त्यो बाटोसहित त्यो फिल्ड निर्माण भएको हो र हाल त्यसको प्रयोग के कसरी भइरहेको छ र भविष्यमा त्यसलाई के बनाउने रणनीति र योजना छ, यस विषयमा प्रश्न पारिदिनु हुन म पालिका अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हुँदै गर्दा अहिलेसम्म वार्ड नसर्नुको कारण के हो, यो जवाब दिनुहोला। धन्यवाद।
नाम भनिदिनु होला।
मेरो नाम खगेन्द्र प्रसाद पाण्डे, महाबु 4।
ओके, अरू हात उठाउनु होला है कतै केही छ भने। हुन्छ, तपाईँले उठाउनु भएको जवाफदेही वक्ताकै रूपमा हुनुहुन्छ, अन्तिममा पाउनुहुनेछ। अरू कसैसँग केही छ भने भन्नुहोस्, छैन भने हामी धेरै हुनु भएन, यहीलाई समग्र रूपमा लिन्छौँ, त्यसपछि जवाफ माग्छौँ है।
पर्थ्यो। यहाँ धेरै केही कुराहरू पनि आएनन्, तलबाट थुप्रै कुराहरू आउनुपर्छ। किन भन्दा महाबु गाउँपालिकाको समृद्धिको लागि, विकास निर्माणको लागि, सामाजिक रूपान्तरणको लागि हामीले तल धेरै कामहरू गरिरहेका छौँ। अहिले हाम्रा शाखा प्रमुखज्यूहरूले जुन आफ्ना प्रस्तुतिकरण गरिरहँदा र त्यहाँभित्र काम के कति कामहरू भइरहेको छ कि छैन, उहाँहरूले प्रतिवेदनको नाममा प्रतिवेदन मात्रै पेश गर्नु भएको हो कि र वास्तविकता के हो? आज महाबु गाउँपालिकामा सञ्चालन भएका ठुला ठुला आयोजनाको बारेमा त तपाईँहरूले कसैले पनि प्रश्न उठाउनु भएन। किन आज ती आयोजनाहरू लथालिङ्ग छन्? आज निर्माण कम्पनीले समयमा ती आयोजनाहरू किन सम्पन्न गर्न सकिरहेका छैनन्? यी विविध कुराहरू आउनु पर्थ्यो। क्षेत्रमा यसलाई अग्रगति दिने सन्दर्भमा हामीले थुप्रै आज हामी हाम्रा महाबु गाउँपालिकाका जनप्रतिनिधिहरू, महाबु गाउँपालिकाका शाखा प्रमुखहरू आफ्नो दक्षताले, क्षमताले भ्याएसम्म महाबु गाउँपालिकाले लिएको लक्ष्य, उद्देश्य र सभाबाट प्रतिपादित गरेका नीति सिद्धान्त कार्यक्रमहरूलाई सके जति जनतासँग प्रत्यक्ष रूपमा जनताले त्यसको लाभ पाउनुपर्छ भन्ने उद्देश्यका साथ खटिरहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यस मिडिया मार्फत हाम्रा यिनी जुन सङ्घबाट सञ्चालन भएका आयोजनाहरू पनि हामीले बारम्बार प्रशासन कार्यालय र त्यो के अरे कार्यान्वयन इकाइमा पत्राचार पनि गरेका छौँ पटक पटक। त त्यति गर्दा पनि प्रदेश कार्यान्वयन इकाइबाट सञ्चालित आयोजनाहरू, सङ्घीयबाट सञ्चालित आयोजनाहरू र अहिलेसम्म पनि लथालिङ्ग भएको अवस्था म आज यो मिडिया मार्फत म एकदमै जानकारी दिन चाहन्छु र छिटोभन्दा छिटो ती निगमन गर्ने कार्यान्वयन इकाइहरूले तिनीहरूलाई कारवाही गरेर अब केही दिनमै अब महाबु गाउँपालिकाले पनि त्यसको बारेमा सूचना जारी गर्ने म तपाईँहरूका प्रतिबद्धता जारी गर्छु र कार्यान्वयन इकाइलाई पनि मैले अनुरोध गर्छु र तिनी निर्माणकर्ताहरूलाई कारवाही गर्ने कि छिटोभन्दा छिटो महाबुमा अलपत्र परेका ठुला आयोजनाहरू सञ्चालनमा आउने कुरामा सहजीकरण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा त अब यो हाम्रो कनकबहादुर सेन आफैमा अब यो उहाँ चाहिँ रेड क्रसको महाबुको सभापति पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद पनि छ। त्यो सेवामा धेरै कुराहरू गरिरहनु भएको छ। यो मर्मत सम्भारको सन्दर्भमा सम्भार भनेको महाबु गाउँपालिका एकदमै विकट गाउँपालिका, भारी वर्षा हुने गाउँपालिका र यो गाउँपालिकाको एकैचोटि हामी असार साउनमा चाहिँ के अरे साउनबाट हामी के छ यो बाटाहरू हाम्रा लथालिङ्ग भएका हुन्छन्। विकट बस्ती भएको हुनाले 1 र 1 2 3 4 मा त हामीले जहिले पनि हामीले बर्खाको बेला पनि बाटाहरू सुधार गरिरहेका हुन्छौँ। 1 2 3 4 मा हामीले त्यो सडक मजदुरहरू पनि राखिरहेको अवस्था छ र त्यसरी अब यहाँको नागरिकहरूलाई सेवा दिएको अवस्था छ। र 4 र 5 मा 6 महिना अहिले पनि भारी बोक्नुपर्छ र त्यहाँका बाढी पहिरोले गर्दाखेरि त्यहाँका बाटाहरू एकदमै त्यो मर्मत सम्भार गर्नको लागि पनि एकदमै कठिन जटिल हुन्छ। त्यसैले पनि अब हाम्रा 6वटा वडाबाट हाम्रै पालिकाबाट के अरे हाम्रै मेसिनले काम सम्पन्न गरेको भए त ठिकै हुन्थ्यो, तर एकैचोटि सबैलाई सेवा चाहिने अहिले हाम्रो बानी पनि के छ भन्दाखेरि गाडी बिना हिँड्न नसक्ने भएको हुनाले एकैचोटि अब एउटै पालिकाको मेसिनले नसक्ने भएको हुनाले अलिकति सजिलो भएको हुनाले र यो वडाहरूमा 1 2 3 4 मा चाहिँ पालिकाको मेसिनले कामै गरिरहेको हुनाले त्यसलाई चाहिँ काम गर्ने भनेर कार्यपालिका बैठकले निर्णय गर्यो भने उतातिर अरू मेसिनहरूलाई जिम्मा दिनुपर्ने भएको हुनाले पनि र त्यहाँ चाहिँ धेरै बाटाहरू 6 महिनाको बिचमा बाढी पहिरोबाट धेरै ग्रस्त हुने भएको हुनाले पालिकाको बैठकबाट र त्यो निर्णय गरेर ती बाटाहरू मर्मत सम्भार भएका हुन्। टेन्टेटिभ यसमा चाहिँ अब अन्यथा कसैको नियतले यस्ता कुराहरू हामी कहाँ कहिल्यै पनि ती कुराहरू हुने गर्दैनन्। र अब यो हाम्रो सर्वानन्द सरले भन्नुभएको छ र हामीले घरिभरि यो पार्क चाहिँ वडाले यसको जवाबदेहिता लिनुपर्छ। हामीले पार्क वडा नम्बर 4 को नाममा त्यो पार्क निर्माण गरेका छौँ। त्यो पार्कलाई कुन प्रयोजनको लागि त्यसैलाई सदुपयोग गर्ने भन्ने सन्दर्भमा अब त्यो सदुपयोग गर्नुपर्छ। अब पार्कको रूपमा निर्माण गरिसकेपछि र त्यसलाई त्यो गर्नुहुनेछ भन्ने मैले वडा नम्बर 4 का वडा अध्यक्षज्यू लगायत र त्यहाँ चाहिँ कार्यालयलाई म यो के निर्देशन गर्न चाहन्छु। र अर्को हाम्रो खगेन्द्रजी पाण्डेज्यूले वडा कार्यालय सर्ने कुराहरू छ, त्यो वडा कार्यालयलाई सर्ने वातावरण गर्नुहोस् भनेर पटक पटक वडा कार्यालयलाई भनेका छौँ र वडा कार्यालयले त्यसको वातावरण अहिलेसम्म बनाएको छैन। र अब वडा कार्यालयले यो छिटै अब त्यो सर्ने वातावरण बनाउनेछ भन्ने मैले विश्वास गरेको छु। र अन्य यो गाडी घोडाको सन्दर्भमा के कस्तो भएको छ अब त्यो कुराहरू हाकिम साहबले यसको जवाबदेही के अरे यसको जवाब दिनुहुनेछ। ल मैले यति कुरा तपाईँहरूसँग राखेँ। केही भयो।
चाहिँ सम्बन्धित गाडीमै नै हुन्छ हाम्रो र गाडी सवारी चालकले नै यो यात्रा गर्दाखेरि लगभग अनिवार्य रूपमा भर्ने गर्नुहुन्छ। त्यसको विवरण यहाँले चाहिँ यदि माग गर्नुभयो भने हामीले सूचनाको हक अन्तर्गतको कानुन प्रयोग गरेर यहाँले माग गर्न सक्नुहुन्छ र हामीले पनि चाहिँ सूचनाको हक अन्तर्गत चाहिँ तपाईँले उपलब्ध गराउन सक्छौँ। त्यस्तै यो मोटरसाइकल कसले कहाँ प्रयोग गर्नुभएको छ भन्नुभएको छ। मोटरसाइकल हाम्रो वडामा 4वटा वडामा मोटरसाइकल छ, वडा ज्यूहरूले प्रयोग गरिरहनु भएको छ। त्यस्तै शाखागत रूपमा चाहिँ हामीसँग अहिले 9वटा मोटरसाइकलहरू प्रयोगमा छ। अब यसको चाहिँ सवारी साधन र के अरे यो गाडी र मोटरसाइकलको इन्धनको कुरा पनि गर्नुभएको छ यहाँले। यो कुरा पनि अब अहिले हामीसँग सबै रिपोर्ट चाहिँ नभएको हुनाले यहाँले चाहिँ यो सूचनाको हक अन्तर्गतको अधिकार प्रयोग गरेर यदि चाहिँ कार्यालयसँग चाहिँ सूचना माग गर्नुभयो भने हामी चाहिँ कानुन बमोजिम सूचना उपलब्ध गराउने यहाँसँग प्रतिबद्धता व्यक्त गर्छौँ। हस्, धन्यवाद।
स्थानीय सरकार सञ्चालन ऐनमा भर्खरै भएको सञ्चालन ऐनमा पठाउनु पर्ने र त्यसै एप्रुभल गरेर केही दिनबाट खेलकुद समिति एक्टिभ हुने व्यवस्था गरेको छ अहिलेको व्यवस्थाले। र महाबु गाउँपालिकामा मैले हेरेको थिएँ खेलकुद विकास समिति गठनको लागि एउटा कार्यविधि बनेको थियो, त्यो कार्यविधि पनि बाहिर आइसकेको थियो। र यो गाउँमा दोस्रो गाउँपालिकामा दोस्रो अध्यक्ष कप प्रतियोगिता र रनिङ खेलाउँदै गर्दा खेलकुद समिति गठन नहुनुको कारण के? यदि खेलकुद समितिको कार्यविधिभित्र यदि खेलकुद समितिको अध्यक्ष हुन नपाउने, अध्यक्ष हुने मान्छे नपाएको भए यो त्यसको दस्तावेज भनेको संविधान हो। त्यो समय र परिस्थिति अनुसार परिमार्जित हुन्छ र कार्यविधि र नियमावली पनि समय र परिस्थिति अनुसार परिमार्जन हुने दस्तावेज हो। त्यस कारणले यो महाबु गाउँपालिका जुन खेलकुद खेलाइयो यसभित्र के आशयका साथ खेलाइएको भन्ने कुरा छर्लङ्ग घाम र पानी जस्तै लेखिएको छ। त्यस कारणले महाबु गाउँपालिकामा खेलकुद विकास समिति कहिले गठन हुन्छ र यो कार्यविधि कहिले संशोधन भएर फेरि तपाईँहरूको एक्टिभ हुन्छ? अहिले त अपाङ्ग भइसकेको जस्तो छ, त्यस कारणले यो कहिले एक्टिभ हुन्छ भन्ने मेरो पहिलो क्वेसन छ भने दोस्रो क्वेसन छ, गाउँपालिकामा सरकारी सञ्चार माध्यमद्वारा लन्च भएका नम्बरहरू कति छन्, ती नम्बरहरू कोसँग छ, को कोसँग छन्? यदि आवश्यक नपर्ने भएको भए ती नम्बरहरू किन लन्च गराइएको र कुनै कर्मचारी स्वर्गवास जाँदा कर्मचारीको नम्बर खोज्नुपर्ने, शाखाको नम्बर खोज्नुपर्ने। यदि तपाईँहरूले महाबु गाउँपालिकाले दिएको नम्बरको सुविधा लिनुहुन्न भने महाबु गाउँपालिकाले दिएको अरू सुविधा नलिनुको लागि म कर्मचारीसँग आग्रह गर्छु। यसमा हाकिम साहबको दृष्टिकोण के छ भन्ने म क्वेसन राखेको छु। तपाईँहरूले विद्युतीय प्रणालीबाट कर्मचारीहरूलाई उपस्थित गर्ने माध्यम लाउनु भएको छ, तर यसमा एउटा कुनै कर्मचारीले हाकिम साहब म खरिकेर पुगेर आएँ भनेर हाकिम साहबलाई जानकारी गराएको समयले कति समयसम्म कार्यालयमा आइपुग्ने भन्ने मेकानिजम के छ र उसले कुन प्रक्रियाद्वारा यो गेटबाट बाहिर जान्छ? यदि तपाईँले पठाएको कर्मचारी बिचमै एक्सिडेन्ट भयो भने के छ यसको प्रक्रिया? यसमा पनि स्पष्ट पारिदिनुहुन्छ भन्ने मैले निवेदन गरेको छु। र यो मेरो तिनवटा क्वेसन छन् र अर्को क्वेसन म अर्को सेक्सनमा राख्ने अनुमति चाहन्छु।
पुनः भन्नुहुनेछ। धन्यवाद।
धन्यवाद। अरू छैन है।
हुन्छ,
धन्यवाद खगेन्द्रजी। किन गठन भएन भन्ने सन्दर्भमा हामीले कार्यविधि भर्खरै बनाएर ती पास गरेका छौँ। त्यसमा चाहिँ हामीले 6 वडामा बाट अब त्यो हामीले मान्छेहरू मैले अध्यक्षको हैसियतले अब त्यहाँ खेलकुदमा एकदमै दक्षता प्राप्त गरेका र भोलि त्यसलाई चाहिँ खेलकुदलाई व्यवस्थित गर्न सक्ने खेलाडी मध्येबाट हामीले त्यो चाहिँ तल सूचना गरेका छौँ, वडा अध्यक्षज्यूहरूलाई ल्याउनुहोस् त्यस्तो कोही भएपछि, र प्रत्येक वडाबाट भनेका छौँ। अहिलेसम्म त्यो नाम प्राप्त नभएकै कारणले यो हुन सकेको छैन। र यदि अब हामी फेरि पनि अब आगामी बैठकबाट तुरुन्तै अब यो समिति गठन गर्नेछौँ। अर्को कुरा खगेन्द्रजीले जुन भने जस्तै अब यो महाबु गाउँपालिकामा करिब करिब 10% मात्र अब नागरिकले बत्ती बाल्न बाँकी छ। काभ्रे खोलाका जनतालाई हामीले अस्ति नै बत्ती बाल्न तयारी अवस्थामा थियौँ। हामीले जिल्ला विद्युत कार्यालयलाई तुरुन्तै बत्ती बालिदिनु पर्यो भन्ने थियो। त्यो काभ्रे खोलाका जनता यहाँ आइसकेपछि ल तपाईँहरू बत्ती बल्ने भयो भनिसकेपछि हामीलाई त 2 लाइन, अहिले अब हामी 4 लाइन तत्काल गर्न सक्दैनौँ भन्यो जिल्ला विद्युतले। उहाँहरूले के भन्नुभयो भनेपछि अब हामी 2 लाइन चाहिँ जोड्दैनौँ र जहिले 4 लाइन हुन्छ त्यसलाई 4 लाइन जोड्छौँ भने हुनाले त्यो बत्ती नबलेको हो। सबै ठाउँमा 2 नम्बर वडामा पनि धेरै ठाउँमा 2 लाइन छ, धेरै ठाउँमा 2 लाइन छ होइन। अब 2 लाइन अहिले बाल्ने र आवश्यकता अनुसार 4 लाइन बाल्नुपर्ने अवस्था हो। त्यस कारण त्यो हाम्रो समस्या होइन, त्यहाँका नागरिकै समस्या भएको हुनाले त्यहाँ ओझेलमा परेको कुरा म जानकारी गराउँछु। अन्य कुरा हाकिम साहबले जवाब दिनु।
अर्को कुरा गर्नुभएको थियो मोबाइल नम्बर होला सायद। हामीले चाहिँ यो 98 580 74 601 देखि 620 सम्मका नम्बरहरू चाहिँ यो त्यसमा बिचमा दुईवटा नम्बर सायद छैन, 5 र 6, 10 पनि छैन, 5 ती नम्बरहरू चाहिँ हामीले प्रयोगमा ल्याएका थियौँ। अब खास गरी कतिपय चाहिँ शाखा र वडा सचिवहरूले चाहिँ यो पोस्टपेड सिम भावनाले प्रयोग त गर्नुभयो सुरुमा, त्यसपछि चाहिँ यो ब्यालेन्सको चाहिँ त्यो मिलाउन नजानेर त्यो चाहिँ यो बन्द भएको अवस्था छ। वडा सचिवहरूमा अहिले खास गरी 2 नम्बर वडा सचिवले मात्रै चलाइरहनु भएको अवस्था छ भने शाखागत रूपमा केही साथीहरूले प्रयोग गरिरहनु भएको छ। अहिले लगभग लगभग 5-7 वटा नम्बरहरू चाहिँ नियमित प्रयोगमा छन्। अब यो नम्बरहरूलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ भनेर अब यो अस्ति सल्लाह पनि भएको थियो। अब हामी छिटै चाहिँ जो जो नम्बरहरू फेरि बन्द भएको छन् त्यही नम्बरलाई फेरि चाहिँ ल्याएर त्यो चाहिँ युज गर्ने विषयगत शाखा र वडामा पनि अब खास गरी वडा सचिवहरूलाई भन्दा पनि वडा सचिवलाई नम्बर दिएपछि छिटो हुन्छ कि त्यो चाहिँ सिम भन्ने पनि हामीले सोचिरहेका छौँ। त्यो वडाको नम्बर एउटा चाहिँ वडामै राखिने गरी वडा सचिवले त्यो चाहिँ गर्ने कि भन्नेमा हामी यो जानकारी गराउन चाहेँ। अनि यो विद्युतीय हाजिरी प्रयोग अब यो अहिले हामीले पहिला चाहिँ हाम्रै सफ्टवेयर नै थियो, अब अहिले चाहिँ हामीले चाहिँ यो सूचना प्रविधि विभागको एकीकृत हाजिरी व्यवस्थापन प्रणालीमा चाहिँ लगभग लगभग जाँदैछौँ। अब यसको चाहिँ कार्यालयको चाहिँ गइसकेको अवस्था छ। जेठ 1 गतेको चाहिँ हामी पूर्ण रूपमा चाहिँ लागू गर्दैछौँ। यसमा कर्मचारीहरूले अब कति समयमा खरिगैरा पुगेर आउनुपर्ने हो भन्ने कुरो गर्नुभयो, त्यसको कुनै निश्चित चाहिँ मापदण्ड त छैन। जस्तै अब मान्छे हिँडेर जानुपर्ने हो कि कोही फिल्डमा जानुपर्दाखेरि अब हिँडेर जाँदाखेरि बिहान यहाँबाट चाहिँ फिल्डमा जानुभयो, अब त्यहाँबाट आउन चाहिँ नभ्याउनु पनि हुनसक्छ। ती कहिलेकाहीँ व्यवहारिकता कुरा पनि हेर्नुपर्ने अवस्था हुन्छ र तर त्यस्तो चाहिँ अब विषय छोड्ने यो गर्ने पर्ने भन्ने चाहिँ छैन। विद्युतीय हाजिर प्रयोग गरेको चाहिँ हाजिर गरे मात्रै पुग्यो भन्ने होइन। अब यो कतिपय कुराहरू के हुन्छन् भन्दा कार्यालयका अनुशासन आचरणका कुराहरू हुन्छन् र स्वयं व्यक्ति पनि यसको चाहिँ जवाफदेही र जिम्मेवार हुने भएको कारणले यदि त्यस्तो केही बाहिर चाहिँ यो कार्यालय समयमा कार्यालयमा नबसेर चाहिँ बाहिर बस्नुभएको त्यस्तो देख्नुभयो भने तपाईँहरू पनि यहाँ सम्पूर्ण चाहिँ महानुभावहरू हुनुहुन्छ, यहाँहरूले पनि कार्यालयलाई चाहिँ जानकारी गराइदिनु होला। हामीले जानकारी पाएछ भने त्यो कर्मचारी जुन कर्मचारी हो त्यो कर्मचारीलाई हामी कानुन बमोजिमको प्रक्रिया अगाडि बढाउने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहेँ। हस्, धन्यवाद।
शिक्षा शाखामा पनि विद्युतीय हाजिर छ। तपाईँ शिक्षकहरू बिहान हाजिर लगाएर आज पूजामा गइरहेको, मेलामा गइरहेको देखिरहेका हुन्छौँ। कहिलेकाहीँ बिहान हाजिर लगाएर पनि खाना खाएर आउँछौँ भन्ने पनि संस्कार छ। र यो शिक्षा सुधार कार्यक्रम हो भनेर महाबु गाउँपालिकाले धेरै पैसा खर्च गरेको छ, तर यसको आउटपुट केही आएको छैन। यसमा तपाईँको अब मेकानिजम के छ महाबु गाउँपालिकाको शिक्षा सुधार गर्नका लागि? मेरो शिक्षा शाखालाई छ भने र महाबु गाउँपालिकाकोमा मदिरा सेवन कति बजेदेखि कति बजीसम्म बस्ने व्यवस्था मिलाउनु भएको छ र महाबु गाउँपालिकामा भएका होटलहरूको म सिधै भाषामा भन्छु, यो सरसफाइ र काम गर्ने मान्छेहरूको प्रेजेन्टेसनलाई कसरी गर्नुभएको छ भन्ने म बजार व्यवस्थापन समितिसँग छ भने। अर्को कुरो मेरो के छ भने यो
फेरि बुझिन्छ।
उत्तम शाखाले तालिम लिन्छ, यो उत्तम शाखाले तालिम लिन्छ, प्रतिवेदनमा यतिजना मान्छेलाई तालिम लिएर हामीले सक्षम व्यवसाय बनायौँ भन्ने रिपोर्ट पनि आएन। त्यो तालिम गर्दा खरिदार जस्तो जान्छ होला हिसाब, सामान खरिद गरेर नै आउँछ होला, सायद दाखिला पनि हुन्छ होला बिल भुक्तान लिँदा। त्यो सामान राख्ने स्टोर कहाँ छ हजुर? वर्ष पछि तपाईँसँग दाखिला पनि आउने, खरिद आदेश पनि आउने, अनि स्टोरको यो कहाँ छ सामान अनुमान कसले गर्छ भन्ने मेरो क्वेसन छ है। र चौथो क्वेसन छ मेरो, यो योजना छनौट कुन प्रक्रियाबाट गरिन्छ? यो योजना छनौट गर्दा मैले बुझेसम्म महाबु गाउँपालिकामा 7 जग्गा 22वटा टोल विकास समिति गठन भएका छन्। ती अध्यक्ष सचिव अपाङ्ग छन् हजुर, न वडा अध्यक्षले सोध्छन्, न गाउँले सोध्छन्, न त्यहाँकोले सोध्छन्। अब यसको मेकानिजम त टोल समिति भनेर मोटा मोटा फाइल लगाएर ल्याउनु भयो। हामी टोल समिति अध्यक्ष बनाउन हेर्छौँ, योजना फुक्रा झेलबाट जान्छ नि ढोकाबाट जान्छ थाहै हुन्न हजुर। यसको अब आउने वर्षको मेकानिजम के छ भन्ने कुरा म अध्यक्षज्यूसँग यो नम्बर राखेँ। धन्यवाद। मैले धेरै क्वेसन सोधेँ, यसलाई तपाईँलाई अनुसरण होला, मैले यो सुझावको रूपमा राखेको हुँ। त्यस कारणले यो एउटा आज यो सार्वजनिक सुनवाईमा वर्षभरि मनमा भएका पीर प्रकारहरू पोख्ने थलो भएको पनि आज यो कुरा राखेका छौँ र सम्पूर्ण महानुभावहरूले यसलाई अनर्थ नलिकन सकारात्मक रूपले ग्रहण गर्नुहुन्छ भन्ने कुरा राख्दै।
जनसुनवाई कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णमा मेरो नमस्कार छ र प्रश्नकर्ता हाम्रो कनक सिंहज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। यो बजार व्यवस्थापन समिति भनेर लगभग यो मुखमा तालो हाले जस्तो पनि माने, म आफैलाई पनि अप्ठ्यारो लागिरहेको छ होइन। म यति बेला लगभग 50 प्रश्न गर्न सक्थेँ, 3 चोटि उहाँले गरिसक्नुभयो, मैले प्रश्न गर्ने पालो आएन, किनभने जवाफदेही वक्ता भनेर राखिदिएको थियो, त्यो ताल चलाउने खेलो रहेछ। यो मुखमा ताल चलाउने खेलाले पनि अलि म अप्ठ्यारोमा परेँ। अब उहाँको प्रश्नको जवाब यस प्रकार छ कि अब गैंडाबाज बजार व्यवस्थापनले सरसफाइको बारेमा के के गर्यो भन्नेमा छ। सरसफाइको बारेमा सकेपछि त्यहाँ चेतनशील मान्छे नै बस्नुहुन्छ बजारभित्र र सरसफाइको लागि आफ्नो घर आँगनहरू सरसफाइ गर्न सबै चाहिँ अनुकूल तरिकाले नै लाग्नुहुन्छ। सफा अब कहीँ कतै कहिलेकाहीँ हावाहुरीले गर्दा धेरै फोहोरहरू भएपछि हामी आफ्नो बजार व्यवस्थापन समिति पनि लागेर चाहिँ सरसफाइ गर्ने कार्यक्रम गरिरहेका छौँ। अर्को प्रश्न, मैले प्रश्न तपाईँको बुझ्न अलिक छिटो बोल्ने भएको हुनाले दोहोरी नै खेलाउँ कि बाबुजीलाई एकछिन जस्तो लाग्यो।
होइन, मदिरा सम्बन्धी के थियो?
ए मदिरा सम्बन्धी कति बजीसम्म खाने भन्ने हो तपाईँको प्रश्न हो?
मदर कति बेला
त्यो अब कति बजीसम्म खाने भनेर नियम त लगभग लगभग तपाईँहरूले नै ल्याएको नियम हो, यो उद्योग वाणिज्य सङ्घले नै ल्याएको नियम थियो होइन। हाम्रो कनेक्सन उद्योग वाणिज्य सङ्घको यहाँको उपाध्यक्ष भएर एउटा उद्योग वाणिज्य सङ्घ गठन गर्नुभएको थियो, धुवाको माध्यममा रहने हामी व्यापारी होइन, बजार व्यवस्थापन। अब त्यो कति बजीसम्म खाने भनेर कहिले कति बजीसम्म काहीँ बजार व्यवस्थापन समितिले नै खाएको भेटाउनु भएको छ भने मलाई चाहिँ कारवाही गर्दा पनि हुन्छ, नभए मैले देखेअनुसार मैले मदिरा त भरिसके नियन्त्रण गर्नुपर्छ। मैले पालिकामा पनि पटक पटक आग्रह गरेको छु, अनुरोध गरेको छु, अनि प्रहरी चौकीमा पनि मैले पटक पटक सूचना गरेको छु। यो मदिराको लागि खुल्ला बेचबिखन, खुल्ला मदिरा बेचबिखन चाहिँ बन्द गर्नुपर्छ, सूचना पनि निकाल्नुपर्छ, जरिमाना पनि तोक्नुपर्छ भनेर कतिपय त हामीले दुई तिनचोटि सूचना पनि टाँस गरेका छौँ। र यहाँ अब अलिकति हामी लचकता यो बजार व्यवस्थापन कमजोर भएको म क्षमा याचना गर्न चाहन्छु, किनभने फुल्ली समितिले साथ सपोर्ट नगरेको कारणले पनि यो म निरन्तरता दिन सकेका छैन। यसको बारेमा पनि म अध्यक्षज्यूसित उपाध्यक्षज्यूसित यहाँ बसेर पुनः छलफल गर्नेछु भन्ने पनि बाचा हजुर कहाँ म दर्शाउन चाहन्छु। गैंडाबाज बजारको व्यवस्थापन समितिको अध्यक्ष भए तापनि म यहाँको नागरिक हो, फुल्ली हक म कहाँ छ, प्रश्न गर्ने हक पनि छ र जवाब दिने हक पनि भएको कारणले म प्रश्न यस प्रकार गर्न चाहन्छु। यो भिरखेत दैलो बजारदेखि गैंडाबाज आउने पुलको निर्माणाधीन कार्यक्रम गत सालसम्म मैले प्रश्न गर्दै थिएँ। अहिले आरामदायी तरिकाले गाडीहरू त्यहाँबाट पास भएर हिँड्न पाउँदा धेरै धेरै एक त महाबु गाउँपालिका सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु, त्यहाँ सम्पन्न भएको छ। त्यसै गरी दारेघाटमा रहेको पुल छ, त्यो पनि महाबु गाउँपालिका वार्ड नम्बर 3 का जनताहरूले शास्ति खेपिरहनु परेको छ। बर्खा लाग्यो भने त्यहाँका जनताहरू पनि स्वस्फूर्त तरिकाले आफ्नो वार्डमा आउन सक्नुहुँदैन सदरमुकामबाट।
त्यो कहिलेसम्म सम्पन्न हुन्छ, किन ढिला भएको छ, त्यसको हजुरहरूसित त्यहाँको ठेकेदारसित कोर्डिनेसन छ कि छैन, यदि छ भने तपाईँहरूले के गरिराख्नु भएको छ त्यसको प्रश्न चाहिँ उत्तर महाबु गाउँपालिका अध्यक्षज्यूले दिनुपर्नेछ। साथै हाम्रो यो वडा नम्बर 5 जाने पुल पनि निर्माणाधीन अवस्थामा छ। यो त लगभग हाम्रो अध्यक्षज्यूको पहिलो कार्यकालबाट सुरु भएको योजना हो। त्यो लगभग अहिले 7-8 वर्ष भइसक्नु लाग्यो, अझै पनि त्यहाँका जनताले पुल चढेर पारी जान सकिरहेका छैनन्। यसको पनि कुनै ठेकेदार टेन्डरवालाले कमी कमजोरी गरेको हो भने पालिका किन पछि हटेको छ कि के भएको हो, त्यो कुरा चाहिँ त्यो प्रश्नको उत्तर उहाँले नै दिनुपर्नेछ। सार्वजनिक सुनुवाईमा आउनुपर्छ भन्ने मानसिकता राख्नको लागि के गर्नुपर्छ त्यो चाहिँ हामीले सोच बनाइराख्नुपर्छ है भन्ने लाग्छ। सार्वजनिक सुनुवाई भनेको त लगभग आम जनता 100-150 जना जनता भएर दोहोरी खेल्न पर्ने हो। यहाँ त्यो भाषण गर्ने होइन। मैले यो प्रश्न गरेको थिएँ, यो चित्त बुझेन यो होइन र भनेर दोहोरी खेल्ने प्रश्न हो कि सार्वजनिक सुनुवाई भने होइन र? त्यो हो भनेपछि जनताको किन प्रत्येक वार्डका वडा अध्यक्षहरूको कमी पनि हुनसक्छ। उहाँहरूले कम्तीमा सार्वजनिक सुनुवाई भनेको यो हो, जनचासो हो, जनताका वार्षिक आय व्ययमा चित्त बुझे नबुझेका कुराहरूलाई राख्ने हो, तपाईँहरू उपस्थित हुनुपर्छ है भनेर कम्तीमा वडा अध्यक्षज्यूहरूले पनि त्यहाँका आफ्नो वार्डबाट 10 जना मान्छे लिएर आउनु पनि सक्नुहुन्न। हुँदा हुँदा त हाम्रो वडा अध्यक्ष त 4 नम्बरको अध्यक्ष आउनु भएन, कहाँ जनता आउने होइन? यस्तो पनि हुन्छ त। यहाँ त कर्मचारी मात्रै हुनुहुन्छ। चुनावमा जसरी खटिनुहुन्छ नि तपाईँहरू प्रत्येक गर्दा त्यसरी खटिएर एकचोटि प्रयास गर्नुहोस् त, जनता आउँदैन? आउँछ। अब मेरो प्रश्न रहेको छ, यो यहाँनिर गैराबाद बजारमा रहेको छ परपट्टिको एउटा कुटी, त्यो जग्गा त व्यक्तिको हो, त्यो भवन कुटी सार्वजनिक हो भन्ने चाहिँ मैले के कसरी कारणले बनेको त्यसको स्पष्टीकरण उपाध्यक्षले दिनुपर्ने छ। यो पर त के हो, कुटी हो कि के हो, खै त्यो बनेको छ, हामीले पहिला ब्याडमिन्टन खेल्थ्यौँ, त्यो जग्गा के कारणले बनेको, कति कारणले हो, कति बजेटमा लगानी बने हो, त्यसको अर्थ के हो, त्यो जताबाट आए पनि निगरानी त पालिकाले गर्यो होला त, गरेन होइन?
राख्नुपर्छ।
त्यसको लेखाजोखा दिनु पर्यो। यसपछि फेरि प्रश्न गर्न पाइने हो भने म बस्छु एकछिन। प्रश्न छ फेरि व्यक्तिगत भनेर नरिसाइदिनु होला। मलाई 1000 रुपियाँको 20% हिसाब लगेर दिनु त मलाई एकचोटि। 1000 रुपियाँको 20% आउने रकम कति हुन्छ त्यो भनिदिनु त, प्रश्न भनिदिनु।
भनिदिनु न, खै कता भन्नुहुन्छ, भनिदिनुहोस् त। ल ल भन्नुहोस् भन्नुहोस्, मोबाइल निकाल्न पाइँदैन भन्नु त।
नै होइन, मोबाइल निकालेर हिसाब गर्नु, क्यालकुलेटरबाटै गर्नु। मैले तपाईँलाई त्यो अड्काउनु खोजेँ होइन, त्यसको कति हुन्छ मैले आफूले नजानेको भएर जान्न चाहन्छु।
तपाईँ क्वेसन गरेर बस्नु अनि जवाब आउँछ नि।
होइन होइन, अरू पनि छ त, जवाब होइन त्यो भएको, यो त छोटो भएको। 25% लगिदिने किन हो, के भएको? ल मैले 1890को जनसंशोधन तिरेको छु 4,72,500। ल भन्नुहोस्, 1890को 20% जोड्नुहोस्, त्यो प्राविधिक कमजोरी हो कसको कमजोरी भन्नुहोस्।
त्यस्तो हुन्छ हजुरको जुन सोझो हिसाब हान्नुभयो नि 20% मात्र हुँदैन। लागत अनुमान तयार गर्दा कस्तो हुन्छ भने कामको प्रकृति अनुसार त्यो श्रमदान आउने
कामको प्रकृतिमा जनताले जनसंशोधन तिर्ने भने 20% त हो।
ठिक छैन उहाँ सिधै ठिक छ।
ल त्यसको पनि उत्तर गरिदिनु होला, उत्तर दिनु होला।
जयन्ती महावि विद्यालयको नजिकै रहनुभएका रक्सिङलाई प्रश्न लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
पुग्छ सर, त्यहाँ एउटा सामुदायिक भवन छ हाम्रो, त्यो सामुदायिक भवनभित्र बस्ने हल छ त्यहाँ हट छ।
सायद आफ्नै क्षेत्र वरिपरि देख्नुभयो कि कहाँ देख्नुभयो, त्यो स्वाभाविक पनि होला।
हजुर, कतिखेर आइपुग्नुहुन्छ हजुर? हामी त यहाँ कार्यक्रममा छौँ आज।
हामी शिक्षक जिम्मेवारी भइसकेपछि विद्यालयमा नियमित गएर विद्यार्थीलाई शिक्षण गर्ने, विद्यार्थीलाई इन्भेस्ट गर्ने, टाइम इन्भेस्ट गर्ने हो।
ए हजुर, ल 4:30 बजी आइपुग्नुभयो भने कर्मचारी त्यतै हुन्छ, त्यो चाबी साबी म भनिदिउँला, अहिले माथि कार्यक्रममा छु। अनि त्यो हल चाहिँ खोलिदिनु होला
तपाईँले भने जस्तै हामीले सबै विद्यालयमा विद्युत भएको ठाउँसम्म हामीले विद्युतीय हाजिरी जोड्न सफल भएका छौँ।
खानेपानी त त्यहाँ नजिक ल्याउनुपर्छ सर, त्यहाँ नजिकै छ पानी।
अब बिहान लगाउने अनि गइहाल्ने, धर्मकर्ममा जाने, पाठपूजामा जाने, त्यसपछि मरेकोमा जाने, यो सबै अब वास्तविक पनि हो।
टोयलेट फेरि वार्डको प्रयोग गर्नुपर्छ सर। अब वार्ड चाहिँ बन्द छ।
तपाईँले भनेको कुरा यो होइन भन्न पनि सकिन्न।
त्यो सामुदायिक भवन वार्डकै हो।
अब कहिलेकाहीँ जानुभयो होला, सधैँ त जानु भएन।
अब वार्डमा पनि टोयलेट छ, वार्डभित्र पनि छ। त्यो खोल्नु एकछिन सल्लाह गरौँला, आउनु न, आएपछि सल्लाह गरौँला।
अब नजिकैको मान्छे बितिहाल्छ भने अब त्यो कहिलेकाहीँ हाजिर गरेर गयो होला नि, त्यो स्वाभाविक हो। तर अस्ति टिचर मिटिङमा पनि मेरो के कुरा भएको छ भने सरहरू तपाईँहरू जानुहुन्छ तर यो ड्रेसको विजय चाहिँ नगर्नु होला, ड्रेस बरु खोलेर घरमै राखेर जानु होला।
नभए विद्यालयमा राखौँला सर त। हजुर हवस्।
तपाईँ पाठ पूजा जाँदाखेरि पनि त्यही ड्रेस देखिन्छ, फोटो मसँग आइराखेका हुन्छ, स्कुल चलिराखेका हुन्छ। अनि मोहल्लामा जाँदाखेरि तपाईँको ड्रेस देखिराखेको हुन्छ, त्यो कारणले गर्दा अलिकति तपाईँले हेर्ने दृष्टिकोण पब्लिकको नराम्रो भएको छ। तपाईँले पढाउँदा पढाउँदै पनि, शिक्षण गर्दा गर्दै पनि कहिलेकाहीँ आकस्मिक रूपमा जानुपर्ने अवस्था सिर्जना हुन्छ। त्यो अवस्थामा चाहिँ ख्याल गर्नुहोला है भनेर यो टिचर मिटिङमा चाहिँ कुरा भएको हुन्छ। यसमा चाहिँ यो सुधार गर्ने उद्देश्यले नै यहाँ हाजिर जोडिएको हो। अब अझ जोड्दा जोड्दै पनि अब छेक्न सकिन्न भने कसको उपाय के लाग्छ र तपाईँहरूले त्यो निगरानी गरिदिनु भयो, खुसी लाग्यो। र फेरि त्यसरी जाने शिक्षकहरूको हाजिर त हुँदैन, तर आएर साँझ गरिहाल्यो भने गरिहाल्यो, तर छुट्यो भने त फेरि तलब कट्टी पनि भइराखेको छ अहिले। अनि एउटा कुरा त्यो हो। अनि अर्को लागि हामीले धेरै प्रयास र अभ्यासहरू सञ्चालन गरिराखेका छौँ। अब हामीले विभिन्न किसिमका प्रबैठक, शिक्षा समितिका बैठकहरू, विभिन्न किसिमका क्यापेसिटी डेभलपमेन्टका तालिमका, क्षमता विकासका तालिमकाहरू, विद्यार्थी उत्प्रेरणाका कार्यक्रमहरू यावत धेरै अतिरिक्त क्रियाकलाप जस्ता कार्यक्रम धेरै भइराखेका छन्। तर हामीले शिक्षा योजना अध्यापक सँगसँगै बनेको शिक्षा योजना छ, त्यो शिक्षा योजनामा भएका कुराहरूलाई समेटेर आगामी हामीले बाल विकास, आधारभूत शिक्षा, माध्यमिक शिक्षा जस्ता विषयमा एकदम होतलिएर जहाँ आवश्यकता छ, विद्यालयमा कुन ठाउँमा के आवश्यकता छ त्यो अनुसार हामीले कुनै फर्निचर होला, कुनै ठाउँ सामग्रीहरू आवश्यक परेको होला, त्यो सबै हामीले अनुगमन समिति निर्माण गरेर त्यसरी आवश्यकताका आधारमा हामीले बजेट विनियोजन विद्यालय तहमा गरेका छौँ र सम्पूर्ण शिक्षक विद्यार्थीको क्षमता विकास तालिमदेखि लिएर सम्पूर्ण विद्यार्थीकै सिकाइ उपलब्धिका क्षेत्रमा विविध कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अनि यसको एक कुराले पुग्छ कि अरू केही?
जाँदै गर्दा कुनै विद्यालयमा 12 जना विद्यार्थी, 6 जना शिक्षक, कुनै ठाउँमा 150 जना विद्यार्थी, शिक्षक 3 जना भेटाउनु नै भएको होला। त्यो विद्यालयहरू एक अर्कामा मर्ज गर्ने कुरा थियो। अब त्यो मर्ज गर्ने कार्यविधि कहिले बन्छ? ती विद्यालयहरू सही त सुरु भइसक्यो, ती विद्यालय मर्ज कहिले हुने हुन्? र भूगोलको कारणले विकट भएका शिक्षकहरूलाई उठाएर काजमा राख्नु भएको छ। त्यहाँ अब त्यो दरबन्दी नै खोज्ने हो कि विज्ञापन नै गर्नु हो, यो विषयमा प्रकाश पारिदिए आभारी हुन्थ्यो।
मिलान तथा विद्यालय समायोजन, विद्यालय थप्ने, घटाउने, गाभ्ने भन्ने कुरा हाम्रो अन्तिम रूप लगभग ड्राफ्ट बनिसकेको छ। लगभग हामी शिक्षा समितिको बैठक तत्कालै बसेर आगामी अब छिटै यसको प्रक्रिया अगाडि बढाउँछौँ। यो दरबन्दी मिलानको कुरालाई अब हामीले अर्को के सोध्नु भएको थियो? ए त्यो शिक्षा समितिले निर्णय गरेर काजमा पठाएका शिक्षकहरू यसै शिक्षा समिति हामी निर्णय गरेर त्यस कार्यविधि अनुसार दरबन्दी मिलानको प्रक्रिया अगाडि बढाउँछौँ र रिक्त रहेका ठाउँमा चाहिँ सरुवाको लागि विज्ञापन अथवा खुल्ला करार नियुक्तिको लागि फाइल अगाडि आयो भने हामी अगाडि बढाउँछौँ।
आएको योजनाहरूमा हामी सरकारको मान्छे जानकार हुन्छौँ। यो चाहिँ धुरीबाट, झ्यालबाट, यो चाहिँ चोरी मुख आएका योजनाहरू जति पनि सङ्घीय सरकार र प्रदेश सरकारले पठाउँछ नि, तिनी योजना नागरिकको आवश्यकताभन्दा बाहिरका योजना हुन्छन् जहिले पनि। त्यसैले म त्यो योजनामा चाहिँ कहाँबाट आएको हो के हो त्यो कुरा मलाई पनि जानकार छैन। त्यसैले यो उपाध्यक्षले जवाफ दिने भन्दा महाबु गाउँपालिका वार्ड नम्बर 4 का यहाँ जति पनि गैडाबासमा बसोबास गर्नुहुन्छ, यो योजना निर्माण हुँदै गर्दा खबरदारी गर्ने कुरा र यसलाई चाहिँ भुक्तानी प्रक्रियामा चाहिँ अलिकति सम्बन्धित कार्यालयलाई खबरदारी गर्ने कुरा चाहिँ हजुरहरूको पनि जनचासो भएको हुनाले यो विषयमा मलाई कुनै पनि जानकारी नभएको र पालिकाको मातहतमा सञ्चालन नभएको योजना म जानकारी गराउँछु। धन्यवाद।
मार्फत हाम्रा अब यो आयोजनाहरू तलबाट आउनु पर्थ्यो, धेरै अब हाम्रा आयोजना लथालिङ्ग छन् भनेर मैले अघि नै मिडिया मार्फत नै त्यो कुराहरू राखिसकेको हुनाले र तत्सम्बन्धी अब ठेकेदार कम्पनीहरूलाई हामीले जिल्ला प्रशासन कार्यालय समन्वय, हाम्रो के अरे कार्यान्वयन इकाइ, प्रदेश कार्यान्वयन इकाइ सङ्घ सबैलाई यसको पत्राचार गरेर र जानकारी पनि गरेका छौँ र पटक पटक हामीले यसको फोन मार्फत पनि हामीले सूचना दिएका छौँ। र अब केही समयपछि अब हामी तत्काल अब कार्यपालिकाको बैठक मार्फत र अब कडा एक्सनमा गाउँपालिका जाने कुरो तपाईँहरूलाई जानकारी गराउँछु। हस्, धन्यवाद।
ल्याएर स्टोर गरेर राख्ने चाहिँ हुँदैन। त्यो चाहिँ तालिममा उहाँहरूकै प्रयोजनका लागि चाहिँ खरिद आदेश बन्ने हो। त्यो कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहेँ। अनि अर्को कुरा, यो योजना छनौट कुन प्रक्रियाबाट हुन्छ भन्ने कुरा गर्नुभएको छ, एकदमै राम्रो प्रश्न हो। यो अहिले चाहिँ हामी योजना छनौट प्रक्रिया सुरु गर्ने चरणमै छौँ। 5 वडा चाहिँ हुनुहुन्छ, उहाँले सूचना निकालिसक्नुभयो, भोलिदेखि उहाँको टोल टोलमा भेला छ। अन्य वडा अध्यक्षज्यूहरूले के गर्नुभएको छ, यो उहाँहरूले अहिले कमिटमेन्ट पनि गर्नु होला सायद। वैशाख मसान्तभित्र प्रत्येक वडाले अस्ति हामीले कार्यपालिका बैठकमा पनि जानकारी गराएको छौँ र हाम्रो एउटा कार्यसूची पनि स्वीकृत भएको छ। वैशाख मसान्तभित्र प्रत्येक वडा कार्यालयहरूले सूचना जारी गरेर चाहिँ टोल टोलमा टोल भेला गरेर योजनाहरूको चाहिँ प्राथमिकरण गरी चाहिँ ल्याउनु पर्ने भन्ने चाहिँ कानुनी व्यवस्था भएको बमोजिम सोही किसिमको जानकारी वडा कार्यालयमा गइसकेको छ। कति वडाहरूले जानकारी सूचना प्रकाशन गर्नुभयो, गर्नुभएको छैन, नगर्नुभएको वडा कार्यालयहरूले पनि यहीँबाट म यहाँहरूलाई नम्र निवेदन गर्न चाहेँ चाहिँ आजै गएर सूचना प्रकाशन गरेर त्यो प्रक्रिया चाहिँ सुरु गर्नुहोस्। चाहिँ राजनीतिक दलहरूलाई पनि सबै खबर भएको छ, उहाँहरू चाहिँ सबै सामाजिक सञ्जाल हेर्ने हुनुहुन्छ। उहाँहरूले आफ्ना चाहिँ जनताहरूलाई कतिको खबर गर्नुभयो, कतिको सूचित गर्नुभयो, कतिको नागरिक चेतनाको स्तर बढाउनु भयो भन्ने कुराले पनि यसलाई भर पार्ने भएको हुनाले अब यति नै भने यसमा।
हस्, प्रष्ट रूपमा एउटा म आफ्नो योजनाकै बारेमा भन्न चाहेँ। यो गैंडाबाज बजार सडक स्तर उन्नतिको योजना 2081-82 को योजना सम्पन्न हुँदै गर्दा मैले यहाँनिर आफै व्यवस्थापन समितिको अध्यक्ष पनि र यसको अध्यक्ष पनि भएर काम गरिरहेको थिएँ। म अघि 20% र 25% किन भयो भनेर सोध्नुको कारणै त्यही थियो। मैले महाबु गाउँपालिकाबाट 18,90,000 बराबरको भुक्तानी लगेको हो। मैले तिर्न पर्ने 18,90,000को भुक्तानी लिँदै गर्दा 20% जनसर्वसाधारण गर्दा 3,78,000 हुन्छ। मैले पनि आफूले पनि हिसाब गरेँ, कता कति हिसाबमा पनि आफू साउजी भावनाले मोटामोटी हिसाब गर्छु। र हाम्रो प्राविधिक सर द्रोण साई वडा नम्बर 4 को मेरो भाइ पनि हुनुहुन्छ, उहाँले चाहिँ 4,72,500 यो 20% हुनुबाट हुन आउने रकम 1890 को निकाल्नु भएको छ। यसमा मैले हिसाब गर्दा 9,94,500 रुपियाँ जनसर्वसाधारणमा बढी गएको छ। यो हामी आफै हिसाब गर्दा गर्दै गर्दा गर्दै हुने मान्छेलाई त यस्तो झुकिएको छ भन्दा गाउँघरतिर सोझा जनताहरू हुनुहुन्छ, अँध्यारो गोठमा बस्ने जनताहरू हुनुहुन्छ, कको अक्षर नचिन्ने बुढा बाआमा पनि समितिमा बसेर आउनुहुन्छ कतिपय। यो कुरा म आफै प्रश्न हुन सकिनँ त उहाँहरूले कसरी थाहा पाउनु होला भन्ने कारण यसको स्पष्टीकरण दिन त म द्रोण भाइलाई नै प्रश्न गर्न चाहन्छु। यो 1890 को 20% रकमको हिसाब गरेर एकचोटि यो जनसमाजमै भनिदिएको भए राम्रो होला भन्ने चाहेँ। र अर्को कुरा बजेट छनौटको कुरा पनि आइरहेका थिए। अब यो लगभग दुई कार्यकाल यो महाबु गाउँपालिकाले पुग्न पुग्न लागिसक्यो, 84 पनि नजिक आइसकेको अवस्था छ। गर्नको लागि बनाइएको हो, हामीले गरेका कुरा पनि कार्यान्वयन गर्नको लागि हो भने हामी जनसंवाद बसेर बनाएको योजनालाई तल कटौती गरिदिनु भएन। नभए हामीले छानेको योजना पर्ने होइनन्, हामीले गाली मात्रै खानुपर्ने हो भने त टोल विकास समिति नराख्दा पनि हुन्थ्यो। र अहिलेसम्म टोल विकास समिति एउटा माइनरमा सीमित भयो, न हामीलाई तालिम छ न केही छ। यो टोल विकास समितिको काम र कर्तव्य के हो भन्ने कुरा पनि हामीलाई जानकारी भएको छैन। यो खास टोल विकास समितिको मेन उद्देश्य के हो यसको प्रश्न पारिदिनु हुनेछ अध्यक्षज्यूले भन्न चाहन्छु। हवस् त, धन्यवाद।
सदरमुकामको सेरोफेरोमा सबै बजेटहरू यहाँ केन्द्रित छ। तर जति बजेट यहाँ केन्द्रित छ, हामी यहाँको यो बजारमा बस्ने हामी नागरिकहरू सचेत नभएको जस्तो मैले महसुस गरेको छु। र अहिले पुस महिनादेखि नै अब अहिले हाम्रो बजेटिङ सुरु हुन्छ। अब हामीले सानातिना आयोजना मात्र यो तलबाट आउने हो र त्यो बजेट के अरे त्यो समितिले अलि ठुला आयोजनाहरू पनि सिफारिस गर्न पाउँछ। र अहिले तपाईँहरूको अब अहिले हामीले अहिले अब यो बजार व्यवस्थापन गर्नको लागि अहिले 73 लाख यही बजारमा चाहिँ अब 40-42 लाख के अरे लाखको काम चाहिँ गत वर्ष भएको छ। अहिले 13-14 लाखको काम चाहिँ माथि हुँदैछ र अहिले 73 लाखको काम अरू अगाडि अब केही दिनमा सञ्चालन भएर यो चाहिँ बजारलाई हामी व्यवस्थित गर्दैछौँ। अझ पनि अब यसको म्याद सकिएको छ, यो ठेकेदारको म्याद सकिएको छ र यसले आफ्नो केही कामहरू गरिसकेपछि अब आगामी वर्षको लागि हामीले सशस्त्र अनुदान अन्तर्गत 1 करोड बराबरको माग गरेर यही के अरे स्वास्थ्यलाई बनाउनुपर्छ भनेर माग गरेर पठाएको छौँ। 1 करोड बराबर हामीले माथि के अरे राउटे बजार खेल मैदान दैलेख जिल्लाकै नै एउटा आकर्षणको त्यो के अरे खेल मैदान भएको हुनाले त्यसलाई नै निर्माण गर्नुपर्छ भनेर पठाएका छौँ। र अब यो बाटोलाई पनि विभिन्न सेक्टरमा हामीले यो गैंडाबाज जोड्न बाटोलाई कालो पर्दै हुनुपर्छ भनेर हामीले ठुल्ठुला आयोजनाहरू माग गरेर पठाएका छौँ। र यहाँ हामीले एउटा टोयलेट गत सालमा हामीले सार्वजनिक टोयलेट बनाउने भन्ने कुराहरूमा पनि त्यहाँ ठाउँकै विवाद भएर त्यो टोयलेटसम्म यहाँ बन्न सकेको अवस्था छैन। त्यसैले के छ भन्दाखेरि अघि कनकजीले भने जस्तै अब यो बजार व्यवस्थापन भनेको त बजार व्यवस्थापन समितिले सबै नागरिकहरूलाई त्यहाँभित्रको उपभोक्ताहरूलाई जम्मा गर्ने, सचेत गर्ने। अब यहाँ खानेपानी नै पाइँदैन, होइन, खाने पानी नै पाइँदैन। बरु मान्छेहरू दिनभरि लागेर पानी बोकेर खाइहाल्छन्, ऊ त्यहाँनिर पानी ल्याउन जाने अवस्था छैन। त्यो काम गर्ने मान्छेले पैसा पनि पाउँदैन। त्यसले गर्दा के छ भन्दाखेरि हामीले हाम्रा आयोजनाहरू यो वरिपरि नै सेरोफेरोमा केन्द्रित भएको हुनाले पनि बजार व्यवस्थापन समितिले पनि त्यसमा चासो लिनुपर्ने र त्यसप्रति केन्द्रित गराउनु पर्ने, हरेक यहाँको उपभोक्ताहरूलाई केन्द्रित गराउनु पर्ने आवश्यकता छ। विभिन्न कार्यक्रमहरू हामी गर्न खोज्छौँ, सहजीकरण हुँदैन। ऊ त्यहाँनिर बाटो बनाउन खोजिरहेछौँ, त्यो बाटो त्यहाँनिर पनि अब करिब करिब 4-5 मिटर बिचमा त्यहाँ काम गर्ने अवस्था त्यहाँ पनि छैन। यसले गर्दाखेरिमा अब हामीले बुझिरहेका छौँ। अब महाबु गाउँपालिकामा पनि अब हाम्रो सरकार, अहिलेको सरकार एकदमै जनताप्रति उत्तरदायी छ कि छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ, हामीले बुझेका छौँ। तर हामी कहाँ पनि चिठी आइपुगेको छ। अब यहाँ महाबु गाउँपालिका र नौमूले गाउँपालिकामा 62 हेक्टर जग्गा चाहिँ प्रत्येक व्यक्तिमा छ है। तपाईँहरू अब त्यो आफ्नो कहाँ कहाँ तपाईँहरूले हटाउनु भएको छ छोड्नुहोस् भनेको छ र त्यही अनुसारको अब हामीले सार्वजनिक ठाउँमा भवनहरू, सरकारी ठाउँमा भवनहरू बनाएका कहाँ कहाँ छौँ, के छौँ, होइन, त्यो कुराहरूमा पनि हामीले त्यसमा पनि आफू सचेत हुनुपर्ने त्यो अवस्था छ। हामी एकदमै संवेदनशील छौँ। हाम्रो यो महाबु गाउँपालिका सदरमुकाम एकदम राम्रो हुनुपर्छ, स्वच्छ हुनुपर्छ, सरसफाइयुक्त हुनुपर्छ, बाहिरको आएको आगन्तुकलाई पनि यसलाई आकर्षक बनाउनुपर्छ भन्ने हाम्रो चाहना छ। तर अब दुर्भाग्य यहाँ एउटा राम्रो होटल नभएर हामीले बाहिर गेस्ट ल्याउनु पर्दा दैलेख बजारमा खाना खुवाएर यहाँ लिएर कार्यक्रम गरेर हामीले उनीहरूलाई फेरि दैलेख बजार पठाउनु पर्ने अवस्था छ। त्यसैले पनि हामी अब 5 लाख 10 लाख भयो भने हामी सुरुकै नेपालगञ्ज पठाउँछौँ, तर यहाँ एउटा राम्रो होटल गर्नतिर हामी आकर्षित छैनौँ। त्यसकारणले पनि यो नगर विकास समिति के अरे बजार व्यवस्थापन समिति तपाईँहरू बस्नुहोस्, छलफल गर्नुहोस्, पालिकालाई पनि बोलाउनुहोस्। हामीले के कति सहजीकरण गर्नुपर्ने हो, हामी एकदमै तयार छौँ। स्टार्टमै अब यो पालिकाको मुहार नै राम्रो भएन भने हामीले काँसियानमा अहिले धेरै राम्रो बनाएर पनि केही हुने छैन, टाकुरीमा पनि बनाएर केही हुने छैन, त्यहाँ सबै नागरिकको त्यहाँ पहुँच पुग्दैन। त्यसैले पनि सदरमुकामलाई कसरी राम्रो बनाउन सकिन्छ त्यसमा चाहिँ सबै लागौँ, जुटौँ, सबै अब नागरिकहरू सचेत बनाउँ। अब अहिलेको अब हेरिरहेछौँ नि हामीले अलिकति, अब हामीले अब अलिकति हिजो हामी निरङ्कुशतामा हुर्केका, अब अहिले लोकतन्त्र आयो। अहिले त यो यसलाई त मेरो दृष्टिकोण, मेरो आफ्नो भिजनमा त लोकतन्त्रभित्रको अघोषित यो चाहिँ निरङ्कुशता हो जस्तो मलाई लागिरहेको छ। त्यस कारणले सबै नागरिकले अब सचेत भएर यो लोकतन्त्रलाई, संविधानलाई एकदमै अझ पनि त्यो कार्यान्वयन गर्नको लागि अझ पनि सङ्घर्ष गर्नुपर्ने अवस्था देखेको छु। नगर विकास के अरे बजार व्यवस्थापन समितिको अध्यक्षले मात्रै गरेर केही हुँदैन, उपाध्यक्षले गरेर मात्रै केही हुँदैन, होइन, यो हातले ताली बज्दैन। सबै नागरिकहरू मिल्यौँ भने मात्रै यहाँको समृद्धि हुनेछ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ यहाँ महाबु गाउँपालिकामा अहिलेसम्म म अध्यक्ष भएको हैसियतले र हामी अब जनप्रतिनिधि भएको हैसियतले कसैलाई कागा पागा गरे जस्तो हामीलाई लाग्दैन। सामूहिक रूपमा सबैलाई साझा फुलबारी हो र साझा फुलबारीभित्र सबै फुलहरूले आफ्नो ढङ्गबाट फुल्न पाउनुपर्छ र बाँध्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यति कुरा मैले राखेँ र अब हामी नागरिक ढङ्गबाट, नागरिकको क्षेत्रबाट पनि नबुझेका कुराहरू एकदमै सचेत गराउनुपर्छ, त्यही नै नागरिक जवाबदेता हुन्छ। यति कुरा राखेँ। धन्यवाद।
यो घटाएर पर्सेन्ट निकाल्नुपर्छ भनेर पहिला पनि भन्ने हो। म अहिले नै के भन्छु भने जम्मा काम तपाईँले कति काम गर्नुभयो अनि जम्मा पाउने रकम मैले घटाएर पाउने रकमको त्यो काम र माइनस गरेर जति आउँछ त्यसको चाहिँ 20% हो। 20% भन्ने कुरा हामीले गरे होइन, यो चाहिँ नियमै हो।
होइन, 20%मा मेरो आपत्ति होइन, र पाउने भने पालिकाबाट आएको अनुदानबाट
त्यो होइन, सिधै हिसाब हो, सिधा हो, सिधा सबैलाई यही हो, तपाईँलाई मात्रै होइन, सबैलाई 20% अनिवार्य थियो।
त्यही त सबैलाई किन भयो भन्नु खोजेँ।
त्यस कारण सबैलाई 20 पर 1, कोहीलाई 20.2 भयो होला, तर चाहिँ सबैलाई सेम हो, सेम गरे हो।
1890 को 472 आउँछ कि आउँदैन त? त्यो आउँछ कम, त्यो भएको हो।
त्यो होइन, त्यो भनेको सिधा हिसाब हो। हामीले गर्ने के हो भने
1890 भन त्यो त प्रक्रिया पनि जान्छ, क्लियर हुनु पर्यो त।
सबै त्यही
यो त 20% भनेर तपाईँहरू भन्ने, लिने बेला 25% लगेर जनतालाई मार पार्न हुन्छ, त्यो त भएन।
छ। मैले ल्यापटप पनि देखाएँ उहाँलाई।
एउटै कानुन लाग्छ कि फरक फरक लाग्छ? त्यो नियम निर्देशिका एउटै बनाउनु भएको छ कि वा व्यक्तिहरू अलग अलग बनाउनु भएको छ? यिनीहरू गएर मैले काम गर्दाखेरिको गुणस्तर र अलि फरक गर्दाखेरिको गुणस्तर अलि फरक छ। फेरि मैले त्यो गुणस्तर भन्नु क्वालिटी कम हालेँ कि भन्न खोजेको त होइन। हेर्नेरी मैले केरेसरको गिटी प्रयोग गरेँ, अनि साउनको महिना पनि केरेसरबाटै ल्याउनु पऱ्यो, तल गाडी चल्दै चल्दैन भनेर केरेसरबाट गिटी ल्याएर हालियो बर्खामा पनि। अहिले हिउँदो मास पनि यहाँको माटो गिटी हालेर फेरि त्यही रोड बनाइयो उतापट्टि। यो किन यो फरक भएको? यो अलग अलग नियम छ भने अलग भन्ने एउटै गुणस्तर हो नि। यो हाम्रो प्राविधिक भाइले के भन्नुभएको थियो नि त, यो टाकुरी काँसीकाममा लाग्दैन, यो सदरमुकाममा त यही नै लाग्छ दाइ, योभन्दा अर्को हुन्न भन्नुभएको थियो पहिला, त्यो भएर तिनै फरक भएको, यसको पनि जवाफ दिनुपर्छ किन भएको त?
यहाँ पालिकाको नजिकै जोडिएको एउटा सरस्वती प्रावि छ। यो शिक्षा शाखालाई छ प्रश्न चाहिँ, उहाँ गोपाल श्रेष्ठ सर हुनुहुन्छ, यहाँ परबज्यू पनि आउनुभयो होला यतातिर कता। अनि उहाँ चाहिँ कहिले हाजिर भएको देखिनुहुन्न र अभिभावकबाट धेरै गुनासो सुनाउनुहुन्छ, त्यो विषयमा शिक्षा शाखा प्रमुखलाई सोध्न चाहन्छु। र यसै गरी एउटा हाकिम सरलाई प्रश्न छ, छोरी बचत खाता अहिले बन्द भयो, पैसा आएको छैन भन्ने छ। अभिभावकमा साना साना नानी बाबुहरूले बच्चा बच्चीले खाता खोलेको, त्यो छोरी बचत खातामा पैसा जम्मा भएको छैन भन्ने गुनासो आइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ? जवाब दिन धन्यवाद।
निकै राम्रो। जुन अघिल्लो वर्ष उठाउनु भएको थियो प्रश्न, सेम त्यही प्रश्न उठाउनु भएको छ, धन्यवाद सर। यो सरस्वती आधारभूत विद्यालय महाबु 4 काप्रीखोला नजिकै रहेको विद्यालय, जो विद्यालय 1-5 सञ्चालित छ, त्यहाँको यो गोपाल श्रेष्ठ भन्ने एकजना प्रावि शिक्षक हुनुहुन्छ। उहाँ शिक्षक विद्यालयमा अनियमितता भएकै कारणले गर्दा विद्यार्थीहरू त्यहाँ अध्ययन गर्न पाएका छैनन्, त्यो वास्तविक हो। यो विषयमा हामीले धेरै पटक विद्यालय व्यवस्थापन समितिलाई र हेड सरलाई के भएको कसो भएको भन्ने बृहत छलफल पनि भयो। अब यहाँ के रह्यो भन्दाखेरि उहाँको प्रत्येक चौमासिक प्रत्येक मासिकमा तलब कटेको कटै हुने, उहाँ स्कुल नआउने। हिजो अस्ति मात्रै मैले फोन गरेर सर अब यो त धेरै भयो, यो राजीनामा दिनुहोस् तपाईँले, यसरी विद्यालय चलाउन सकिँदैन भनेकै हो मैले। म दिन्छु सर, दिन्छु, आएर दिन्छु भन्नुभएको छ। उहाँले छक्क्याउने काम मात्रै गर्नुभएको छ। मैले भनेको छु अस्ति विवेक सरले पनि निर्णय गरेर आएको छ, 15 दिन जति अनुपस्थिति हुन दिनु न, अनि बलि प्रक्रिया अगाडि कानुनसँग बढाउँला। हामीले 15 दिनभन्दा बढी अनुपस्थित हुने शिक्षकै हाम्रै एउटा विद्यालयमा अवकाश पनि गरेका छौँ। अब विद्यालय आउँदै नआउने, उहाँले तलब पनि नखाने, फेरि अब विद्यालय आएर तलब खाए पनि समस्या हुन्थ्यो, कटेको कटै छ, तलब माइनस भएको भएछ। अब अवकाश गर्ने प्रक्रिया हामीले एउटा स्थायी शिक्षकको अवकाश गर्दालाई 1.5 वर्ष लाग्यो, अब प्रोसेस ढिला छ, स्थायीको जागिरी एकैचोटि खाइदिन समस्या छ, गाह्रो छ, प्रोसेसमा जानुपर्छ। प्रोसेसमा जानलाई अब 15 दिनभन्दा बढी अनुपस्थित भएको रेकर्ड ल्याउनु, त्यसपछि शिक्षा ऐन 28 अनुसार आवश्यक प्रक्रिया अगाडि बढाउँला भनेको छु। अब अन्तिममा त्यही केही नसकेपछि त्यहीसँगै स्थायी हुनुभएको शिक्षकको 200 300 बिदा बिरामी बिदा छन्, तर उहाँको बिरामी बिदा 0 छ अनि कुनै पनि सञ्चित छैन, बिरामी बिदा पनि छैन, कट्या छ, बिदा पनि छैन, अब तलब कटिराखेको छ, तर अवकाश प्रक्रिया मात्रै नभएको छ, ढिलो त्यति हो।
के छ भने यो सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले चाहिँ विगतका आर्थिक वर्षहरूमा होइन 3-4 वर्ष अगाडिदेखि यो चाहिँ सुरु भएको कार्यक्रम थियो त्यो। अब अहिले चाहिँ खाता यो नियमित खोल्ने काम चाहिँ भइरहेको छ। सामाजिक विकास मन्त्रालयमा हामीले पनि सोधिरहेछौँ के गरौँ, खाता खोल्न बन्द गरौँ कि, पैसा चाहिँ आएको छैन। माथि पनि कार्यविधि चेन्ज हुँदैछ, कार्यविधि चेन्ज भएपछि चाहिँ यसलाई यो पैसा चाहिँ समस्या के भयो भने जस्तै छोरीको खातामा पैसा गएर थुप्रियो, राज्यको पैसा खातामा गएर थुप्रिँदा त राज्यलाई चाहिँ घाटा छ। त्यो पैसालाई पनि कहीँ युज गर्न सकिन्छ कि, खातामा राखिराख्दा त त्यो पैसा प्रयोग भएन भने त चाहिँ राज्यलाई घाटा हो नि त। र त्यो पैसालाई चाहिँ कसरी चाहिँ चलायमान बनाउन सकिन्छ भनेर प्रदेशमा चाहिँ विभिन्न चरणमा छलफल भएर कार्यविधि पनि बन्दै थियो। हाम्रो चाहिँ आनन्द सारू सिडु साहब, अहिले सिडु साहब हुनुहुन्छ, हाम्रो त्यहाँ सहसचिव हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ यसको लिड गरिरहनु भएको थियो। उहाँको सरुवा भए पश्चात यो काम चाहिँ रोकियो, प्रदेशमा रोकिएको छ। अब अहिले हामीले प्रदेशमा सोध्यौँ भनेपछि अब उहाँबाट पनि स्पष्ट जवाब आउँदैन। अब हामीले चाहिँ खाता खोल्न आउँछौँ भने मान्छेलाई तपाईँ नखोल्नु भनेर भन्नु सक्ने अवस्था पनि छैन, पछि फेरि आइहाल्यो भनेपछि मैले खोल्न पाएन भन्ने हुनसक्छ। त्यो दुविधाका छ यसमा चाहिँ, त्यो दुविधाकै चरणमा चाहिँ चलिरहेको छ। अब यो पालिकाले बजेट छुट्याउने पनि होइन यसमा, यो चाहिँ प्रदेश कर्णाली प्रदेशले चाहिँ बजेट व्यवस्थापन गर्यो भने हामी चाहिँ त्यसो पैसा पठाउन हाल्न चाहिँ एकदम तयार छौँ। तर यो प्रदेश सरकारले चाहिँ यो निर्णय उचित निर्णय र बजेट व्यवस्थापन नगरे हुनाले यो ढिलो भएको।
यसले कार्य गराउनको लागि कानुन एउटै लाग्छ कि अर्कै भन्नुभएको थियो। कानुन सबैलाई एउटै हुन्छ, त्यस्तो अलग भन्ने चाहिँ हुँदैन। कहिले चाहिँ कामको प्रकृति अनुसार के के गर्नुपर्ने जो प्राविधिकले भने बमोजिम नै हुन्छ।
त्यो गिट्टी फरक भयो भन्नुभयो उहाँले, गिट्टी फरक भएको छ। अहिले हेर्नु भएको छ केही त्यस्तो छ?
प्राविधिकले जे भन्नुभएको छ त्यही अनुसारको हाम्रो कानुन। त्यो चाहिँ कानुन सबैलाई एउटै लाग्छ, सब अलग अलग भन्ने चाहिँ हुँदैन है।
होइन, हामीलाई मात्र मिक्सर प्रयोग किन गर्न लाउनु भयो भन्नुभयो होइन, अर्काले किन चोरो मैले चोर्न पाएन भने जस्तै यो त्यो कुरो होइन। त्यो चाहिँ त्यो टाकुरीमा त लिन समर्थ छैन, त्यही भएर सकिन होला। यो आफूले सक्ने ठाउँमा जति सक्यो गुणस्तरीय बनाउने हो, अर्काले गरेन मैले किन गरेँ भन्ने होइन कि हामी सचेत नागरिकले हामीले राम्रो गर्नुपर्छ, सकभर सकेसम्म त्यो पनि गराउनुपर्छ भन्ने हो। त्यो चाहिँ गरेनन् मैले किन गरेँ भनेर भन्ने होइन। यति कुरा सचेत गर्नु।
होइन भन्ने भएन त, मान्छेले गर्यो भने यता पनि त्यो गिटी त सही हाल्नु पऱ्यो भन्नु।
त्यति बेला मिक्सचरकै समस्या थियो, मिक्सचरै थिएन यहाँ, मिक्सचर माथिको बिग्रिएको थियो, मान्छे उहाँ नेपालमा बोलाएर गराइयो के।
मिक्सचर चलाएन भन्ने कुरा पनि होइन, मान्छेले गरे गिटी सही हाल्नु पऱ्यो भन्ने, गिटी मट्या गिटी पऱ्यो भन्नु।
त्यो भनेको रोजगारको योजना हो। रोजगारको योजनामा चाहिँ मान्छेले कुट्ने गरी चाहिँ रेट राखेको हुन्छ। अब यताको योजना त्यही अनुसार रेट राखेको हुन्छ, त्यही फरक हुन्छ।
तल तल हाल्नु पऱ्यो, त्यो त स्तर उन्नति हाल्नु पर्ने ठाउँमा अर्को योजना हालिने, रोजगारको योजना हाल्ने।
हुन्छ, एउटा यहाँ लिखित प्रश्न थियो, जिज्ञासा। महाबु गाउँपालिका नजिक अगाडि रहेको पिसिसी सोलिङ
दसैँबाट निकासा भएको छैन। यो हाकिम साहबलाई प्रश्न हो। उनको प्रत्यारोपण केन्द्र भक्तपुरमा मृगौला प्रत्यारोपण भएको छ, यो तलब चाहिँ किन दिन मिल्छ या मिल्दैन, यसको जवाब चाहियो।
विद्यालयको प्रभाव हुनुहुन्छ, कुनै पनि शिक्षक तपाईँको विद्यालयमा हाजिर भएको छैन भने तपाईँले तलब खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? त्यसको जवाब दिनु होला।
यसको जवाब म दिन चाहन्छु हाकिम साहब, किनभने त्यो कुन मानेमा गएको छ शिक्षक, काजमा गएको छ या बिरामी बिदामा गएको छ या चाहिँ गयल छ। गयल छ भने दिन मिल्दैन। ऊ आफ्नो व्यवहारिक तरिकाले ऊ कुनैमा मापदण्ड होला नि त, नेपाल सरकारको मापदण्ड शिक्षा नियमावलीमा।
ठिक छ, बिरामी हुनुहुन्छ भनेर हामीले उहाँको जागिर चाहिँ रोकिराखेका छौँ, उहाँलाई चाहिँ हटाएर अर्को नियुक्ति गरेका छैनौँ। उहाँ चाहिँ स्वस्थ हुनुभयो, उहाँको शीघ्र स्वास्थ्य लाभ पनि कामना। उहाँ स्वस्थ भएर आउनुभयो भने उहाँ जोइन गर्न पाउनुहुन्छ, जोइन भएको दिनदेखि नियमित हामी तलब दिन्छौँ। तर हाजिर नभएको दिन उहाँको स्वास्थ्य समस्या पऱ्यो, ठिक छ, हामी चाहिँ त्यसमा उहाँले व्यवहारिक तरिकाले जानुभयो भन्ने कुरा होइन। उहाँ नियमित चाहिँ स्वास्थ्य लाभ गरेर विद्यालय आउनुभयो भने उहाँ नियमित रूपमा तलब पाउनुहुन्छ। तर हाजिर नभएको दिनको अब यो प्रचलित यो अहिलेको चाहिँ शिक्षा ऐन नियमावली यो करार उहाँ करार नै हो चाहिँ यो सम्बन्धी कानुनले कुनै पनि चाहिँ कर्मचारी अथवा शिक्षक जुनसुकै भए पनि नियमित हाजिर छैन भने तलब पाउन सकिँदैन। यति कुरा जानिन्छ।
जस्तो लागेको छ।
मैले भन्थेँ त्यो परेन। चलाइयो, सम्पन्न भयो। अघि हाम्रो महिला त्यो ऊ सघाइसक्नुभयो, सम्पन्न भयो होला। यो कार्यक्रम चाहिँ कहिले भयो त्यो थाहै भएन। यो बेलुका एक दिन कता पोहोरको वर्ष थियो, बेलुका बत्ती बालेर देख्यो। महिला हिंसा 16 दिनसम्म हुँदै गर्दा प्रत्येक वार्डमा केही महिला सम्बन्धी केही कार्यक्रम हुन्छन् वा हुन्नन्?
विद्यालयका विद्यार्थीहरू बोलाएर बजारमा र्याली गरेर विद्यालयमा अभिमुखीकरण कार्यक्रम गरेर सञ्चालन गरेका थियौँ। धन्यवाद।
विद्यार्थीबाट महिला हिंसा सम्पन्न भयो, अन्तिम दिनमा गर्नुभयो
विद्यार्थीबाट भएको होइन, पालिकाले आयोजना गरेर विद्यालयमा गरेका थियौँ एक दिनमा।
अनि 16 दिनसम्म विद्यार्थी मात्रै प्रयोग गर्नुभयो, अन्य महिलाहरू पनि कोही बोलाउनु?
हामीले एक दिन मात्र सञ्चालन गरेका थियौँ, त्यो बजेट अनुसार सञ्चालन गरेका थियौँ।
यो त 16 दिने अभियान।
त्यसै।
एउटा प्रश्न के गर्न चाहे भने हाम्रो 6 नम्बर सबै ओडामा ओडा अध्यक्ष के अरे ओडाका कार्यालय बनिसकेको छ, हाम्रो 6 नम्बरको ओडा किन बनेको छैन र त्यसमा आएको रकम पनि किन फ्रिज भएको छ, त्यसमा म जानकारी पाउन चाहन्छु। र एउटा फेरि बोल्नेको पिठो बिक नबोल्नेको चामललाई नबिक भन्ने जस्तो भइरहेको छ, यसमा मलाई धेरै सोध्न मन लागिरहेको थियो। अनि एउटा यो गाडीको यातायातमा पनि जस्तै अब रोड त गयो है, रोड गयो, तर यो सुविधा सेवा आएको छ, तर यो गाडी भाडामा पनि मन मर्जीले लग्ने गर्नु भएको छ, बोल्नेहरूलाई फ्री पनि भएको छ, नबोल्नेहरूलाई कहिलेकाहीँ साबुन एक चक्की साबुन किन्ने पैसा पनि भएको हुँदैन, जान विशेष जानुपर्ने भएको कारणले जति भने पनि तिर्न बाध्य भएका छौँ। यो भाडा पनि आफूले मनमर्जीले त्यसरी चलाइराख्नु भएको छ। यो
यो पालिकाबाट केही सुझाव नभएर हो कि काहीँ त्यो नियम पालना नगरेर हो, म त्यसमा हाम्रो एउटा यो पालिकाको अध्यक्षज्यूलाई म सोध्न चाहन्छु। हस्त, धन्यवाद।
वडा कार्यालयको कुरा छ। अब वडा कार्यालय के छ भन्दाखेरि त्यहाँ प्रतिस्पर्धी छ, सेन्टर छैन, जनसङ्ख्या वारी पनि बराबर छ, पारी पनि बराबर छ। पारिकाले पाली चाहियो भन्छ, वारिकाले वारी चाहियो भन्छन्। त्यस कारणले त्यो सेन्टरको टुङ्गो त्यहाँका जनताले लगाउने हो। पटक पटक हामीले त्यो अब जग्गाको लागि सूचना निकाल्यौँ, तर त्यो जग्गा प्राप्तिको लागि पनि त्यहाँ विवाद छ। विवाद भएको हुनाले हामीले गत सालमा पनि पैसा चाहिँ त्यो जग्गा प्राप्ति नभएको हुनाले पैसा फ्रिज भयो र यसको लागि अब अहिले अब राज्य पुनर्संरचनाका कुराहरू आइरहेका छन्। सकभर सकियो भने त्यहाँ दुईटा वडा बनाउन सकिन्छ कि भन्ने प्रयास हामीले गरेका छौँ र पहिला पनि र हामीले मेरो पहिलो कार्यकालमा नै निर्णय गरेर प्रदेश सरकारमा पठाएका छौँ। त्यसो भयो भने हामी दुईटा वडा चाहिँ बनाएपछि वारिपारिकालाई अलिकति सहज होला भन्ने नै हो। हाम्रो उद्देश्य पनि के हो भन्दाखेरि उहाँहरूको सहमति नहुने, अब त्यहाँ चाहिँ वडा कार्यालयको लागि भिडन्त हुने, आम सहमति बहुमतको सहमति हुनुपर्छ भन्ने छ। जनसङ्ख्या हेर्ने वारीका पनि प्रतिस्पर्धी छन् आफू आफूमा, पारीका र वारी प्रतिस्पर्धी छन्। त्यस कारणले त्यो अलिकति समस्या भएको हो। अरू भाडा दरको कुराहरू अहिले अब भाडा दर कायम गर्ने अधिकार पालिकालाई छैन र अहिले यसरी त्यो मान्छेहरू बोक्ने अधिकार त्यो गाडीवालालाई पनि छैन, त्यो गाडीवालालाई पनि त्यो अधिकार छैन। हामीले जिल्ला प्रशासन कार्यालयमा अब यो पहाडको समस्या सबै कुरा नागरिकको समस्यालाई बुझेर र एउटा निर्णय गरेका छौँ। भित्र राख्ने 7 जनासम्म राख्न पाउने गरी हामीले प्रत्येक वडाको टोलदेखि पालिकासम्म, पालिकादेखि जिल्लासम्मको हामीले अब एउटा सर्वदलीय सहमति भयो जिल्लामा, त्यो अनुसारको हामीले पठाएका छौँ। तर त्यो पठाए पनि के छ भन्दाखेरि त्यसको अब सडक विभाग सुर्खेत जिल्ला प्रशासन कार्यालयले त्यसको चाहिँ सहजीकरण गर्नुपर्ने, त्यसको चाहिँ भाडा निर्धारण गर्नुपर्ने भएको हुनाले त्यो अधिकार हामीसँग जिल्लासँगै छैन र हामीसँग त्यो अधिकार नहुने भएको हुनाले समस्या हो। मध्य पहाडीकै अनुमति छैन, सुर्खेत दैलेखकै अनुमति दिएको छैन र त्यस कारणले यो 50औँ जना मान्छे हालेर त्यो बलेरो गाडी चढ्ने त्यसको अधिकार भनेको 5 जना चलाउने हुन्छ, 5 जना बाहेक 6 जना हाल्ने अधिकार हुँदैन। र तर पनि अब यो जबरजस्ती हालिरहेका हुन्छन् र त्यो चाहिँ कानुन सम्मत छैन। ल धन्यवाद।
आर्थिक प्रशासन र को सुधारको क्षेत्रमा र विकास निर्माणको क्षेत्रमा थप महत्त्वपूर्ण सहयोग र टेवा पुर्याउनेछ भन्ने कुरा मैले अनुभूति गरेको छु। लाग्छ हामी यति बेला 82-83-84 को बजेट निर्माणको प्रक्रिया र आर्थिक वर्ष 82-83 को बजेटको समाप्तितिरको अवस्थामा छौँ। यो सन्दर्भमा महाबु गाउँपालिकाले गरेको भौतिक र आर्थिक वित्तीय रिपोर्टहरू यहाँ प्रस्तुत भइसकेको छ। यसमा हाम्रो खर्च प्रक्रिया अथवा भुक्तानी प्रोसेस अझै कमी रहेको छ। महाबु गाउँपालिका वडा नम्बर 5 को तर्फबाट मैले भन्नुपर्दा हाम्रो सम्झौता भएका योजनाहरूमध्ये 8वटा योजनाहरूको भुक्तानी प्रोसेसमा पेश भइसकेका छन्। दुईटा योजनाहरूको विविध समस्याको कारणले गर्दा काम निर्माण प्रक्रियामा अलि ढिलाइ हुन गएको छ र अरू बाँकी योजनाहरू सञ्चालनको अन्तिम चरणमा रहेको म यहाँ समग्रलाई जानकारी गराउन चाहन्छु। र आर्थिक वर्ष 83-84 को योजना तर्जुमा गर्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम हाम्रो गर्नुपर्ने दसैँ चरणका योजनाहरू पार गरेर गाउँसभामा पेश गरिनुपर्ने विषयमा महाबु गाउँपालिका वडा नम्बर 5 को वडा समितिको बैठकले यही वैशाख 23 गते बसेको बैठकले टोल र बस्ती स्तरका योजना छनौटको लागि सार्वजनिक सूचना टाँस गरिसकेको छ र भोलि 26 गतेदेखि नै टोल बस्ती स्तरका योजनाहरू छनौटको लागि हामीले सार्वजनिक सूचना प्रकाशन गरिसकेका छौँ र जिम्मेवारी बाँडफाँड गरिसकेको छ। र हामी त्यही अनुरूप हामीले यही मसान्तभित्रमा, वैशाख मसान्तभित्रमा त्यहाँका योजनाहरूको प्राथमिकीकरण गरेर गाउँसभामा पेश गर्नको लागि गाउँपालिका कार्यालय समक्ष हामी पठाइसक्नेछौँ। मौसमले पनि साथ दिएन। म टाढैबाटै आउँदै गर्दा मेरो वडाबाट पनि धेरै मान्छेलाई सहभागी गराउन सकेन। हामीलाई दुईटा कुराको समस्या छ। पब्लिकलाई ल्यायो, उहाँहरूलाई पनि दैनिक 1000 रुपियाँ खर्च गरेर यहाँ क्वेसन गर्न इच्छुक पनि हुनुहुन्न। अर्को कुरा यति बेला मौसम खेती भिर्ताउने र खेती लगाउने समयको चटारो परेको हुनाले पनि किसानलाई अथवा नागरिक उपभोक्ताहरूलाई चाहिँ समयको चापले गर्दा पनि उहाँहरू यदि उपस्थित हुन सक्नु भएन। दोस्रो कुरा, हामीले यो सार्वजनिक सुनवाई वडा स्तरमा पनि गर्नुपर्ने कार्यक्रम भएको हुनाले योभन्दा सम्बन्धित वडाका उपभोक्ता तथा त्यहाँको नागरिकको सहभागिता वडा स्तरमा नै हुने भएको कारणले गर्दा पनि हामीले प्रचार नगरेर चाहिँ अल्पमत उपस्थित भयो। धन्यवाद।
पालिकामा भइरहेका सार्वजनिक सेवा प्रवाह र विकास निर्माणको कुराहरूलाई मा हामीले एक आपसमा यहाँको उपभोक्ता र यहाँको जनता माझमा महाबु गाउँपालिका कार्यालयले गरेको काम कारबाहीको विषयमा मुखरित हुने चाहिँ अवसर प्राप्त भएको छ। यसमा चाहिँ निकै यो चाहिँ उपलब्धिमूलक विषय हो, किन भन्दाखेरि अब हामी सबै आफूले जान्न सक्ने अवस्था चाहिँ हरेक चाहिँ शाखा वडागत लगायत महाबु गाउँपालिकाले गरेको हरेक सेवा प्रवाह र विकास निर्माणको सवालमा हामी चाहिँ जानकारी लिन सक्षम भएका छौँ। अब यस सन्दर्भमा सहभागिताको हिसाब सहभागिताहरूले चाहिँ गर्नुभएको प्रश्न र हाम्रो वडाबाट पनि सहभागी चाहिँ यहाँ यसपटकको सार्वजनिक सुनवाईमा अलिक धेरै चाहिँ बढी भएको अवस्था छ र केही एउटा प्रश्न समेत चाहिँ अब यहाँ आएको छ। यसको समग्रमा आदरणीय अध्यक्षज्यूले नै त्यसको उत्तर दिनुभएको छ। उत्तर त्यही नै हो, मैले दिनुपर्ने उत्तर पनि त्यही नै हो। अब वडाको कार्यालयको विवाद छ र अब सार्वजनिक यातायातको विषयका कुराहरू छन्, त्यो पालिका को अधिकारको क्षेत्रभन्दा पनि बाहिर रहेको कुरा वडा कार्यालयलाई चाहिँ जवाफदेही बनाउनु चाहिँ उपयुक्त चाहिँ छैन। करिब 70% हामीले भुक्तानीको चाहिँ प्रक्रिया पुरा गरिसकेका छौँ र 30% जति हाम्रो भुक्तानी केही ठुला योजनाहरू भुक्तानीको चाहिँ काम बाँकी रहेको छ। र यसमा अब वडामा पनि सार्वजनिक सुनवाई कार्यक्रम भएको हुँदाखेरि वडाभित्र चाहिँ भएका सम्पूर्ण चाहिँ उपभोक्ताहरू र त्यहाँका जनताहरूले चाहिँ त्यसमा सूचित हुने अवसर हामीले प्राप्त गर्नेछौँ, प्राप्त हुनेछ। र आगामी वार्षिक कार्ययोजनाको लागि हामीले जनस्तरबाट योजना छनौटको प्रक्रियाहरू अब अगाडि बढाउने प्रक्रियामा छौँ। 5 नम्बरले अगाडि बढाइसकेको अवस्था छ र हामी पनि केही दिनमा वडाको मिटिङ गरेर यसलाई सार्वजनिक सूचना निकालेर अगाडि बढाउने प्रक्रियामा हामी अगाडि बढ्नेछौँ।
टोल विकास संस्थामा के समस्या छ भने टोल विकास संस्थाको अध्यक्ष चाहिँ म अध्यक्ष हो र मैले मात्रै भनेका योजना चाहिँ पाउनुपर्छ र मैले मात्रै त्यहाँ चाहिँ योजनाहरू चलाउनुपर्छ भन्ने खालको प्रभाव परेको छ कि। तर अब त्यो योजना त्यसरी त्यहाँ नगएर हामीले सूचना निकाल्ने, सूचना निकालिसकेपछि गएर आफूले त्यहाँ के समस्या छ, त्यहाँ भएका समस्याहरूलाई आफूले मूल्याङ्कन गरेर त्यो निवेदनहरू ल्याएर त्यसरी छनौट गर्ने कि भनेका छौँ। अहिले फेरि हाम्रो छुट्टै के बनाएका छौँ भने पहिला चाहिँ योजना माग गर्ने निवेदनहरू आउँछन्, त्यसपछि प्राविधिकलाई लिएर मूल्याङ्कन गर्ने र त्यो मूल्याङ्कन गरिसकेपछि मात्रै बजेट छुट्याउने कि भन्ने चाहिँ एउटा हामीले नयाँ ल्याएका छौँ कार्यक्रम। त्यो पहिला चाहिँ बजेट छुट्याउँदा कस्तो समस्या आउने देखियो भने 2 लाख खर्च हुने योजनामा चाहिँ 50,000 दिने अनि 50 लाग्ने ठाउँमा चाहिँ 2 लाख दिने भएको छ। त्यसलाई चाहिँ हामी गएर संरक्षण गरेर त्यसलाई चाहिँ हेरेर अनि कसरी बजेट व्यवस्थापन गर्ने भन्ने चाहिँ नयाँ कार्यक्रमका साथ हामी चाहिँ जाने प्लानमा छौँ र हामीले सूचना चाहिँ गरेका छौँ, सूचना गर्छौँ र अब अर्को महिनाको 2-3 गतेदेखि हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्ने प्लान बनाएका छौँ। धन्यवाद।
परेन धेरै कुराको महाबु गाउँपालिकाको सँग सम्बन्धित महाबु गाउँपालिका अध्यक्ष उपाध्यक्षले धेरै कुरा दिइसक्नु भएको छ। यो मकसद भनेकै महाबु गाउँपालिकालाई सुशासन र समृद्धितिर लैजान हामी सबैको जिम्मेवार भएको हुनाले हामी यो स्थानीय सरकारको एक सदस्य भएको हैसियतले पनि यो सहयोग गर्नु र यो विकास निकासमा जोडिनु, कामसँग जोडिनु सबैको जिम्मेवार भएको हुनाले धेरै कुरा पनि हामीले गरिसकेका छौँ र आगामी दिनहरूमा महाबु गाउँपालिकाले यो पालिकाका पूर्वाधारका कुराहरूदेखि लिएर यहाँका विभिन्न क्षेत्रका विकासका कार्यक्रमहरूलाई अगाडि रणनीतिका साथ कार्यक्रम गर्नेछ र भन्ने कुराको पनि विश्वस्त गराइसकेका छौँ। र हाम्रो महाबु गाउँपालिका वडा नम्बर 1 मा सञ्चालन भएका योजनाहरूको मैले एउटा प्रतिवेदन पनि प्रगति विवरण ल्याएर आएको थिएँ। अब यो समयको पाबन्दी गर्दा मैले सबै यो भन्न पाइनँ। यो हामी महाबु गाउँपालिका वडा नम्बर 1 कै सार्वजनिक सुनाइमा सम्पूर्णलाई त्यो भन्नेछौँ र महाबु गाउँपालिकामा आर्थिक वर्ष 2082-83 मा सञ्चालन भएका योजनाहरू लगभग लगभग 70% योजना सञ्चालन सकिसकेको छ भने हामीले 11, 12, 13वटा योजनाको भुक्तानी पनि गरिसकेका छौँ भने केही दुई चारवटा योजना मात्रै प्राविधिक अथवा यहाँ गाउँपालिकाको अथवा मूल्याङ्कन त्यो अनुगमनको कारणले गर्दा अलिकति रोकिएको छ, त्यसलाई अगाडि बनाउन हामी प्रतिबद्ध गर्छौँ र आगामी दिनहरूमा बजेट बनाउने, यो अन्तिम वर्षको बजेट पनि हो, 83-84 को लागि बजेट बनाउने प्रक्रियामा पनि छौँ। अब विकास निकासका कुरा मात्रै होइन, अब समाजमा जनचेतनाका कार्यक्रमलाई पनि ठुलो मोल फुटाउनुपर्छ भन्ने कुराको पनि यसले सन्देश गर्छ। सार्वजनिक सुनाइले पनि के को अर्थ राख्यो भने अब विकास एउटा पुल मात्रै बनाएर होइन, सडक बनाएर मात्रै होइन, भवन बनाएर मात्रै विकास होइन, अब विकास भनेको दिमाग मस्तिष्कको विकास गर्नुपर्छ भन्ने जुन यो कार्यक्रमले चाहिँ टेवा पुर्याएको छ। यसमा आगामी दिनहरूमा हामी यसलाई पनि मध्यनजर गरेर कार्यक्रम बनाउने छौँ र आगामी दिनहरूमा त्यो नीतिमा समावेश गर्नेछौँ भन्ने कुराको जानकारी गराओस्। धन्यवाद।
सेवाग्राहीहरू आफ्नो मात्र नभएर आफ्नो वडामा रहेका अन्य सेवाग्राहीहरूको, स्थानीयहरूको प्रतिनिधित्व गर्दै उहाँहरूको आवाज र समस्याहरू लिएर आउनुभयो, यहाँ दर्शाउनु भयो, सवाल जवाफ गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस महाबु गाउँपालिकाबाट आर्थिक वर्ष 2082-83 मा के कस्ता कार्यक्रमहरू भए, गतिविधि भए भन्ने विषयमा प्रगति प्रतिवेदन पनि हामीले सुन्यौँ, प्रतिवेदन सुनाउनु भयो। महाबु गाउँपालिकामा कार्यरत सम्पूर्ण विषयगत शाखाका कर्मचारी साथीहरूलाई सँगै सम्पूर्ण जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हुने यस्ता कार्यक्रममा यहाँहरूको सँगै अरू नागरिकहरूको पनि सक्रिय सहभागिता रहोस्, यहाँहरूले प्रचार प्रसार गरेर सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै महाबु गाउँपालिका दैलेखद्वारा आयोजना गरिएको यस सार्वजनिक सुनवाई कार्यक्रम हो। यसै गरी बस्ताकोटी मिडिया प्राली दुल्लु नगरपालिका 7 को सहजीकरणमा सञ्चालन भएको यो कार्यक्रमलाई सबैजना सभाध्यक्षहरूले जसरी बिहान सभाध्यक्ष बन्नुभएको थियो सुरु हुने बेला, त्यसरी नै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै हामी पनि बिदा चाहन्छौँ। नमस्कार।